यहाँहरू सम्पूर्णमा नमस्कार। सधैँ जस्तो आजको न्यूज केन्द्रबिन्दुको विशेष संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म कार्यक्रम सञ्चालिका कमला केसी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा हुनुहुन्छ हाम्रो भिडियो सम्पादक एवं क्यामेरा पर्सन सोनम पराजुली। आज हामी विशेष त यहाँहरू समक्ष विशेष अतिथिलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो अतिथि हाम्रो सामु आइसक्नु भएको छ र हाम्रो अतिथि आज साँच्चै नै यो दक्षिण कोरियाको लागि र हाम्रो नेपाली समुदायको लागि विशेष हुनुहुन्छ र उहाँले विशेष सन्देश पनि दिँदै हुनुहुन्छ। म ढिला नगरिकन आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो आजको अतिथि हुनुहुन्छ दक्षिण कोरियाका लागि उपनियोग प्रमुख एवं अहिलेका कार्यवाहक राजदूत हुनुहुन्छ पुष्प भट्टराईज्यू। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार सर, आराम हुनुहुन्छ सर?
ठिक छ अहिलेसम्म।
कोरियाको बसाइ चाहिँ कस्तो चल्दैछ सरको?
बसाइ त रमाइलै छ, धेरै जसो अब घुमघाम भन्दा पनि कामको अलिक चटारो नै छ, त्यो हिसाबले पनि ठिकै छ।
हजुर, समग्रमा यो परदेशको बसाइ चाहिँ कसरी लिइराख्नु भएको छ सरले?
यही हो, एज युजुअल अरू देशहरूमा पोस्टिङ भएर गए जस्तै अब हाम्रा समस्याहरू विभिन्न किसिमका समस्या हुन्छन्, त्यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित हुँदै गरेका केही कामहरूले उपलब्धि पनि ल्यालान्, कुनै दीर्घकालमा उपलब्धि ल्यालान्, त्यो हिसाबले ठिकै छ, सन्तोषै मानेर बसेको छु।
हजुर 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 हजुर। अहिलेसम्म यो सरको कतिौँ राष्ट्र हो यो विदेश घुम्ने क्रममा बस्ने क्रममा चाहिँ सर?
यो मेरो पाँचौँ राष्ट्र।
पाँचौँ राष्ट्र।
हजुर।
हजुर सर, यो पाँचौँ राष्ट्रमा दक्षिण कोरियामा रहँदै गर्दाखेरि अहिले दोहोरो जिम्मेवारीमा हुनुहुन्छ सर होइन? दोहोरो जिम्मेवारी निभाइरहँदाखेरिका अप्ठ्याराहरू के महसुस गर्नुभएको छ?
अप्ठ्याराहरू चाहिँ अब कार्यालय प्रमुख हुँदाखेरि धेरै कार्यक्रमहरूमा कार्यालय प्रमुख जानुहुन्थ्यो, आफूले अलिकति केही सिर्जनात्मक कामहरूमा फोकस हुन पाइन्थ्यो, त्यो भएन।
हजुर हजुर
एउटा काममा गएपछि प्राय दिन बितिहाल्छ, त्यो कारणले गर्दाखेरि एउटा ठुलै अप्ठ्यारो चाहिँ त्यही हो, अरू त नर्मल चलिराखेकै छ।
हजुर हजुर। अब यो हाम्रो राजदूत भनौँ न अलिकति लामो समय एउटा ग्याप पनि भयो, यसको कारण चाहिँ के होला सर?
अब कारण त यो समय चाहिँ त्यस्तो लामो ग्याप भएको छैन, किनकि सरकारले छिटै घोषणा गर्यो।
हजुर
अब एग्रीमा यहाँको सरकारको सहमति आउने, उता नेपालमा चाहिँ सार्वजनिक सुनवाई के सरी संसदीय सुनवाई गर्ने, त्यो कारणले गर्दाखेरि अलिकति समय लागेको।
हजुर
यो समय नर्मल नै हो, स्वाभाविकै रूपमा लिनुपर्छ।
हजुर हजुर। अनि यो दक्षिण कोरियाको बसाइका क्रममा चाहिँ सरले नेपाली समुदायलाई कसरी बुझिरहनु भएको छ?
नेपाली समुदाय ठिक छ, यहाँ खास गरी अब अलिकति नेपालीहरूलाई समस्या पर्दा नेपाली समुदायले आफ्नो अर्काको यो जात ऊ जात नभनिकन सहयोग गरिरहनु भएको छ, त्यो सबैभन्दा राम्रो पक्ष छ।
हजुर हजुर
अब अलिकति यो चाहिँ डायस्पोरामा ठुलो आम्दानी पाउने समुदायको रूपमा हामीले लिन्छौँ, त्यो हिसाबले हेर्दाखेरि नेपाल सरकारले अपेक्षा गरेको जुन विदेशमा बस्ने लगानीकर्ताहरूले अथवा भनौँ विदेशमा हुने गैर आवासीय नेपालीहरूले अलिकति सरकारको काममा सहयोग गरून् भन्ने अपेक्षा चाहिँ खासै भए जस्तो देखिनँ मैले यहाँ।
हजुर हजुर
खास गरी लगानीको विषयमा, उद्योग खोल्ने विषयमा, व्यापार प्रवर्धनको विषयमा र टुरिज्म प्रमोसनको विषयमा तपाईँलाई सामान्य उदाहरण दिउँ।
हजुर हजुर
कतिपय देशहरूमा अहिले नेपाल फेस्टिभल कम्युनिटीले आयोजना गरेका छन् र नेपाल हाउस निर्माणका लागि जुटेका छन्।
हजुर एकदमै।
यहाँ चाहिँ त्यस्तो खालको सक्रियता कुनै पनि देखिएन।
हजुर हजुर
मैले धेरैचोटि कुरा पनि गरेँ, आएकै दिनदेखि कुरा गरेको, तर उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, त्यो उहाँहरूको सक्रियता यो बारेमा खासै देखिएन।
हजुर
उहाँ पनि धेरै व्यस्त भएर नै होला सायद।
हजुर। यसको कारण चाहिँ के देख्नुहुन्छ सरले आफ्नो हिसाबले सोच्दाखेरि चाहिँ?
कारण चाहिँ यो जाँगर नभएको हो कि के गरेर के हुन्छ भन्ने पनि होला।
हजुर
अब अरू त के हो, आफ्नै कारण होला।
हजुर। अब हामीले बाहिर बुझ्दा पनि यहाँले चाहिँ नेपाल फेस्टिभलको लागि एक खालको पहल आफ्नो हिसाबले गरिराख्नु भएको छ भन्ने कुरा एउटा समुदायमा पनि बुझिन्छ होइन?
हजुर
यो ठ्याक्कै सरको पनि बसाइ 3-4 वर्षको बसाइमा चाहिँ ठ्याक्कै यो गर्न नसक्नुको कारण यहाँको तर्फबाट चाहिँ मैले त्यो बुझ्न
हजुर। कारण चाहिँ हामीले मागे अनुसार नेपाल सरकारबाट पैसा आउँदैन।
बजेट। हजुर
त्यस्तो कार्यक्रममा चाहिँ प्रायःजसो समुदायले सहयोग गर्छन्।
हजुर
जस्तै म तपाईँलाई सानो उदाहरण दिउँ, न्युयोर्कमा म कार्यवाहक भनौँ एक्टिङ कन्सल जनरलको रूपमा 4 वर्ष काम गरेँ।
हजुर
त्यतिखेर एउटा सानो चाहिँ हामीलाई खुसीको कुरा आयो, त्यहाँ चाहिँ स्ट्रिट एउटा सगरमाथा नाम राख्ने भनेर कुनै स्ट्रिटलाई सिटीले नामाकरण गरिदियो।
हजुर हजुर
त्यो प्रक्रिया चाहिँ सामान्य थियो, सिटीले जाने अनि त्यहाँ त्यो ठाउँमा फोटो खिच्ने, त्यो नामको ट्याग राखिदिने अनि फोटो खिचेर फर्किने खालको प्रोग्राम थियो।
हजुर
तर हामीले त्यसलाई त्यसो नगरौँ, यसलाई चाहिँ एउटा महोत्सवकै रूपमा लिएर जाउँ भनेर त्यो बेला चाहिँ मैले 14वटा झाँकी नेपाली डान्स भन्दा पनि परम्परागत विभिन्न जनजातिका विभिन्न भौगोलिक क्षेत्रका झाँकीहरू चाहिँ त्यहाँ प्रदर्शन गरेको थियो।
हजुर।
झन्डै झन्डै 4000 नेपाली भेला भएका थिए, लगभग लगभग 1000को सङ्ख्यामा चाहिँ अमेरिकनहरू भेला भएका थिए।
हजुर। हजुर। हजुर।
भनेपछि यो नेपाली महोत्सव गर्ने भन्ने कुरा चाहिँ खालि आफूलाई नेपालीलाई मात्रै केन्द्रित गर्ने नभएर विदेशीलाई देखाउने हो, हाम्रो कला संस्कृति कस्तो छ भन्ने कुरा।
हजुर एकदमै।
अनि नेपालीहरूमा पनि, नेपालीहरूलाई पनि जरुरी किन छ भने तपाईँ हामी नेपालकै कुरा गर्नुहोस्, ती काठमाडौँ भएको मान्छे भोटे जात्रा हेर्न हामी जाँदैनौँ होइन, कति जात्रा काठमाडौँ हुन्छ हामी हेर्न जाँदैनौँ।
हजुर।
पूर्वमा भएको ताप्लेजुङमा भएको मान्छेलाई हुम्लामा भएको संस्कृतिबारे थाहा हुँदैन। तर डायस्पोरा भनेको यस्तो मेल्टिङ पोइन्ट हो, यस्तो प्लेटफर्म हो, त्यहाँ चाहिँ नेपालभरिका संस्कृतिहरू चाहिँ हेर्न पाइन्छ क्या।
हजुर। हजुर।
त्यो संस्कृति भन्ने चिज त्यसै निर्माण भएको छैन, यसका लागि इतिहास लागेको छ।
हजुर।
हजारौँ वर्षदेखि चाहिँ हाम्रा पिता पुर्खाले चाहिँ कतिपय कुराहरू अध्ययन अनुसन्धान गरेर गरेका होलान्, कतिपय लहरमा गरेका होलान्, तर ती चिजहरूमा समावेश हुँदाखेरि एउटा नयाँ किसिमको फुर्ती, नयाँ किसिमको जाँगर, नयाँ किसिमको ऊर्जा आउँछ। त्यो कारणले गर्दाखेरि यो डायस्पोराको चाहिँ ठुलो भूमिका यसमा हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर एकदमै। हजुर।
तर त्यस्तो वातावरण मैले यहाँ खासै पाइनँ।
हजुर सरले अब अलिकति समुदायकै कुरा गर्दाखेरि चाहिँ नेपाली समुदायको कुरा गरौँ, सङ्घ संस्थाहरू एकदमै थुप्रै छन्, हामीले औँलाले गन्दै नसक्ने सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाका आफ्ना आफ्ना कार्यक्रमहरू भइरहन्छन् हप्तैभरि, यहाँहरू पनि भ्याइ नभ्याइ कार्यक्रममा सहभागी भएकै हुनुहुन्छ होइन। यो देख्दा देख्दै उहाँहरू व्यस्तै भएर त पक्कै पनि होइन भन्छु म त होइन, मेरो तर्फबाट भन्दा सर होइन, किनभने हाम्रा चाहिँ यहाँ सलनाल छुसक जस्ता ठुला चाडपर्वहरू छन् दक्षिण कोरियामा। ती चाडपर्वमा चाहिँ हानथापै हुन्छ क्या कार्यक्रम गर्नलाई, तर त्यो कार्यक्रमहरूलाई चाहिँ हामीले एउटा स्थापित बनाएर नेपाल डे होइन, नेपाली कार्यक्रम फेस्टिभल एउटा गरौँ भन्ने खालको धारणा चाहिँ किन एउटा विकास हुन नसकेको जस्तो लाग्छ सरलाई?
त्यो चाहिँ सङ्घ संस्थाकै प्रतिनिधिहरूलाई सोध्नु पर्ला, नेपाली समुदायलाई नै सोध्नु पर्ला।
हजुर। हजुर।
मैले यो बारेमा योभन्दा अगाडिको के छुसकमा चाहिँ के ब्यान्ड नेपालबाट ल्याउने अरे, त्यसका लागि 1 करोड खर्च लाग्ने भयो अरे भन्नुभयो।
हजुर। हजुर एकदमै।
1 करोड खर्च त उहाँहरूको यहाँ कमाएर उठ्ला, तर मैले त्यति खर्च गरेर किन ल्याउनु, यहीँका लोकल कलाकारहरू पनि अहिले आएका छन् धेरै।
हजुर। हजुर।
यत्रो 70,000को समुदायमा कोही न कोही त छन् नि लोकल, आफ्नो मान्छेको इच्छा हुन्छ, कसैलाई गीत गाउने इच्छा होला, कसैलाई भकुन्डो खोल्ने इच्छा होला। त्यो लोकल कलाकारहरूलाई नै स्थान दिएर हामीले चाहिँ जस्तै सोलको के अरे बुसानको ह्योन्दे बिचमा एउटा कार्यक्रम गरौँ न, त्यो भयो भनेदेखि नेपाली संस्कृति पनि देखिन्छ, धेरै खर्च पनि लाग्दैन।
हजुर।
आखिरमा खास भन्ने हो भनेदेखि यो संस्कृतिका लागि तपाईँले त्यस्तो धेरै पैसा पनि खर्च गर्नु पर्दैन। एउटा कर्मचारीले, एउटा कामदारले त्यो एक बोतल के भन्छ सोजु, एक बोतल सोजुको पैसा चाहिँ महिनामा छुट्याइदियो भने नि पर्याप्त हुन्छ।
हजुर।
त्यसरी एउटा कोष निर्माण गरौँ, त्यो कोषबाट चाहिँ खर्च गरौँ। सरकारले पनि दूतावासले दिन सक्ने खासै त्यस्तो धेरै पैसा हुँदैन, हाम्रो सीमित बजेट हुन्छ। वर्षभरिमा कार्यक्रमको लागि चाहिँ 5-7 लाख रुपियाँ पैसा दिए हुन्छ, कतितिर हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसरी गरौँ भनेर मैले धेरैलाई भने पनि उहाँहरूले हुन्छ गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अब तर कतिपय ठाउँ अब बुसान त टाढा पऱ्यो, तर सोलमै पनि त्यो कार्यक्रम नहुँदाखेरि उहाँलाई खासै इच्छा नभएको हो कि भन्ने मैले बुझेको छु।
हजुर। अब यो कला संस्कृति चिनाउने भनेको सरकारको एउटा दायित्व हुन्छ भन्ने खालको बुझाइ पनि छ समुदायमा होइन सर, र त्यो दायित्व चाहिँ सरकारले पनि ननिभाएको जस्तो देखिन्छ नि।
हो, सरकारको तर्फबाट पनि केही चाहिँ कमी कमजोरी होला। हामीलाई कार्यक्रम गर्नु भने हुन्छ, अब हामी पनि सरकारकै एउटा निकाय भयौँ, तर त्यो सम्बन्धमा यो यो कार्यक्रम गर्ने भनेर ठोस कार्यक्रमका साथ सरकारले पनि त्यसरी निर्देशन दिएको अथवा चाहिँ एउटा नीति नै बनाएर गएको अवस्था चाहिँ मैले पनि देखेको छैन।
हजुर। हजुर एकदमै। हजुर।
सरकारको दायित्व हो, तर सरकारको दायित्व मात्रै हो सबै कुरा भन्ने हो भने पब्लिकको दायित्व चाहिँ के त? तपाईँ हामी यहाँ यी समुदायमा हेर्नुहोस् न, हामी राष्ट्रको देशलाई गाली गर्छौँ, देशलाई गाली गर्नु त राम्रो छैन।
हजुर।
जसले देशमा चाहिँ अलिकति केही खराब काम गर्यो त्यसलाई गाली गर्ने हो। विभिन्न पार्टीलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, तर हामीले चाहिँ के गरिरहेका छौँ भन्दा हामी कहिले हेर्दैनौँ नि।
हजुर।
त्यो त दायित्व त हाम्रो पनि हो नि। कला संस्कृति जोगाउने हाम्रो दायित्व हो। किनकि पहिले परम्परागत कालमा जसरी मानिसहरू यसरी बाहिर जाने चलन थिएन, नहुँदाखेरि गाउँघरमा भएका मेला जात्रा सरकारले बचाइदिएको हो त।
हजुर।
अहिले पनि नेपाल उपत्यकामा भएका धेरै जात्राहरू सरकारले नै बचाइदिएको त, सरकारले त दिन सकेको छैन त।
हजुर।
कतिपय ठाउँमा गुठी संस्थानले दिने सर्टेन एमाउन्टहरू पनि अहिले के अरे बजेटको अभावको कारणले गर्दा कट भइरहेको छ भनेको छ।
हजुर।
फेरि अब अहिले सरकारका विभिन्न दायराहरू हुन्छन्, सरकारको समयअनुसार काल परिस्थिति अनुसार विभिन्न चाहिँ सहयोग गर्नुपर्ने अथवा वेलफेयरका कामदेखि लिएर विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कारणले गर्दा सरकारको मात्रै दायित्व मात्रै भनेर बस्ने भने पब्लिकको दायित्व चाहिँ के त?
हजुर।
तपाईँले आफ्ना पिता पुर्खाले संरक्षण गरिआएको चिजलाई संरक्षण गर्न सक्नुहुन्न भने तपाईँको चाहिँ भूमिका के?
हजुर।
तपाईँको भूमिका खालि आफै खाने र बस्ने, आफ्नै मोज मस्ती मात्रै गर्ने हो त भन्ने पनि एउटा क्वेसन आउँछ।
हजुर। एकदम हो।
म त्यसरी हेर्छु।
त्यो हो कि सर, अब एउटा व्यक्तिगत हिसाबले सरले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले जति पहल गर्नुभयो त्यो चाहिँ राजदूतावासले सिङ्गो एउटा राजदूतावासले गरिदिया भए चाहिँ सम्भव हुन्थ्यो कि भन्ने पनि धेरै छन् संसदको हिसाबले होइन।
होइन, सम्भव त ठिकै छ, मैले गर्नु पनि दूतावासले नै गरेको, तर बजेट भइदिएको भएदेखि मैले कसैलाई गुहार्नु पर्दैन थियो, भन्न पनि पर्दैन थियो, ल कार्यक्रममा आउनुहोस् है मात्रै भनिन्थ्यो।
हजुर। हजुर।
तर बजेट नभएको कारणले गर्दा ल हातेमालो गरौँ न भनेर जान खोजेको।
हजुर।
अब अस्ति एउटा राम्रो कार्यक्रम भयो जुन चाहिँ आन्सन सिटीमा गरियो, त्यो समुदायले गर्नुभयो, एनआरएन लगायतका संस्थाले, त्यो राम्रो कार्यक्रम भयो, त्यसको लागि प्रशंसा गर्नुपर्छ, हुँदै नभएको होइन।
हजुर। हजुर।
तर अझै गर्न सक्ने थुप्रो एरिया छ। मैले त कम्तीमा लिडिङ गरिदिने हो, दूतावासले लिडिङ गरिदिने कुरामा र समुदाय आफै गएर कोरियन समुदायमा चाहिँ एप्रोच गर्ने कुरामा बहुत फरक हुन्छ।
हजुर। हजुर।
दूतावास भनेको एउटा समुदायलाई पहिचान दिलाउने एउटा माध्यम पनि हो।
हजुर।
हुन त समुदायका सबै सदस्यलाई हामी ब्रान्ड एम्बेसडर नै भन्छौँ।
हजुर।
जस्तै नेपालको कुनै पनि एउटा खराबी काम गर्यो भनेदेखि कोरियनले भन्नुपर्दा फलाना अम्बर बहादुरले यसो गर्यो भन्दैन, नेपालीले यसो गर्यो भन्छ। त्यो हिसाबले हेर्दाखेरि सबै नै हो, एम्बेसडर नै हो उहाँहरू पनि।
हजुर। हजुर।
तर उहाँहरूले चाहिँ अलिकति यो विषयलाई मनन गर्ने हो भनेदेखि यहाँ धेरै कार्यक्रम आयोजना गर्न सकिन्छ। उहाँहरूको आर्थिक अवस्था, उहाँहरूले कमाएको पैसा सबै दिनुपर्छ भन्छ भन्ने पनि होइन, तर कम्तीमा उहाँहरूले आफ्नो तवरबाट सक्ने अलिकति केही सहयोग गर्ने हो भनेदेखि हामीले आफ्नो संस्कृति प्रवर्धन गर्नलाई जरुरी हुन्छ, सकिन्छ। अनि सन् 2030 सम्ममा संस्कृतिप्रति आस्था राख्ने पर्यटकहरूको सङ्ख्या अत्यधिक बढेर जाने एउटा आकलन छ।
हजुर। हजुर।
त्यो हिसाबले पनि हामीले यहाँ संस्कृति प्रवर्धन गर्नु भनेको कस्तो हो भनेदेखि गुरुङको संस्कृति प्रवर्धन गर्नु भनेदेखि त कुन ठाउँको गुरुङ भनेर कसैले सोद्धा म फलाना ठाउँको भने, ओहो तेरो ठाउँ त राम्रो रहेछ, म अर्कोचोटि त्यहाँ गएर बस्छु भन्ला नि त।
हजुर।
यहाँ उहाँले खर्च गरेको पैसाले उहाँको गाउँ टोल र छिमेकलाई चाहिँ प्रत्यक्ष प्रभाव पाइरहेको हुन्छ।
एकदमै।
उहाँ यहाँ आएर समृद्धशाली हुनुभयो, पैसा कमाउनु भयो, तर उहाँका कतिपय उहाँसित उहाँको ठाउँमा बस्ने मानिसहरू अझै पनि विपन्न हुनुहुन्छ, त्यो विपन्नलाई योगदान पुग्छ।
हजुर।
अहिले सस्टेनेबल टुरिज्मको कुरा आएको छ, होमस्टेलाई अहिले राम्रो माध्यम मानिएको छ।
एकदमै।
कतिपय मान्छेहरू गएर त्यो गाउँठाउँमा बस्दिँदाखेरि उनीहरूले हाम्रो कल्चर बुझेर आउँछन्, अरू मान्छेलाई पनि जान प्रोत्साहित गर्छन्। भनेपछि त्यो ठाउँको टुरिज्म बसेका व्यवसाय चलाएर बसेका मान्छेलाई पनि राहत हुन्छ।
हजुर, एकदम।
त्यो हिसाबले यो सबैको कर्तव्य हो, गरौँ भन्न खोजेको मैले।
हजुर, अब यो कला संस्कृतिकै कुरा आउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यो राजदूतावासले चाहिँ के कति कार्यक्रमहरू देखिने गरी गरेको छ र योजनाहरू चाहिँ के के छन् भन्ने कुरा पनि जोडिन्छ सर, यसलाई पनि जोडिदिनु होला।
ओके, हस्।
हजुर।
अब अहिले हामीले पहिलो कुरो त बुद्धिज्म सम्बन्धी सेमिनार गऱ्यौँ।
हजुर।
सायद त्यस्तो खालको सेमिनार भएको जस्तो मलाई यो रेकर्डमा छैन। त्यो किन गर्न जरुरी थियो भने हामी कहाँमा अहिले एउटा ग्रेटर लुम्बिनीको अवधारणा आएको छ।
हजुर। हजुर।
त्यो ग्रेटर लुम्बिनीको अवधारणा आउनुमा एकजना कोरियन नागरिकले पेस गरेको प्रस्ताव नै हो। त्यो चाहिँ नेपाल सरकार र कोइकाले दिएको ओडिए अन्तर्गत त्यो रिपोर्ट तयार गरेको हो।
हजुर।
त्यो ग्रेटर लुम्बिनीमा चाहिँ अहिले समस्या के भइरहेको छ भने विभिन्न अवस्थामा विभिन्न ठाउँमा चाहिँ जथाभावी घरहरू बनाइदिने कारणले गर्दाखेरि त्यहाँको सौन्दर्यतामा ह्रास भयो र त्यहाँको संस्कृतिमाथि अतिक्रमण भयो भनेर युनेस्कोहरूले पनि जहिले पनि सचेत गराइदिइराख्ने कुरा भइरहेछ।
हजुर। हजुर।
योभन्दा अगाडि पनि आजभन्दा 4-5 महिना अगाडि एउटा युनेस्को मिटिङ नै भएको थियो, त्यसमा पनि त्यही आवाज उठाएको थियो। नेपालको तर्फबाट कुशलतापूर्वक त्यसलाई चाहिँ अहिले हामीले गरिरहेका छौँ, वेट एन्ड सी भन्ने हिसाबमा गइएको छ।
हजुर।
अब हामी भन्ने चाहिँ यहाँ तपाईँले हेर्नुहोस्, अब त्यसको ठ्याक्कै विपरीत यहाँ ल्यान्टर्न फेस्टिभल हेर्नुहोस्।
हजुर।
ल्यान्टर्न फेस्टिभलमा उनीहरूले आखिरमा यो बुद्धकै स्मरणमा हो, बुद्ध मतलब यो 1200 वर्षभन्दा अगाडिदेखि चलेको फेस्टिभल, यहाँ यी मान्छेहरूले गरेको उत्साह सहभागिता हेर्नुहोस् न कस्तो देखिन्छ।
एकदम, एकदम। एकदम।
भनेपछि त्यो चाहिँ बुद्धलाई मान्यता हिन्दू पनि हुन्, बुद्धिस्ट पनि हुन् नि नेपालमा।
हो।
तपाईँ हामीलाई विश्वास लाग्दैन होला, काठमाडौँभित्रका 30भन्दा बढी तीर्थस्थलमा त हिन्दू पनि जान्छन्, बुद्धिस्ट पनि जान्छन्।
एकदमै।
तपाईँलाई थाहा छैन होला, बुढानीलकण्ठमा पनि जान्छन्, पशुपतिमा जान्छन्, वज्रयोगिनीमा पनि जान्छन्।
हजुर।
अब जस्तै देवघाटमा गएर चाहिँ बुद्धिस्टहरूले चाहिँ ढ्याङ्ग्रो ठोकेर चाहिँ धामी बस्या पनि मैले देखाएको छु।
हजुर।
भनेपछि यो किसिमको हामीसित चाहिँ आत्मीयता केही न केही चिज चाहिँ हाम्रो देखाउनु पऱ्यो नि त। हामीले त केही नगरे जस्तो भएका लामो अब लुम्बिनी विकास कोष जुन बेला गठन भयो, गठन भएदेखि अहिलेसम्म जुन गतिमा प्रगति हुनुपर्ने त्यो भइसकेको छैन, ध्यानाकर्षण धेरै भएको छ होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरिमा हामीले त्यो बुद्धिज्म सेमिनारमा देखाउन खोजेको खास कुरो चाहिँ के हो त वास्तवमा नेपालमा र त्यो क्षेत्रमा अपनाइएको बुद्धिज्म चाहिँ के हो त भन्ने कुरालाई ध्यानाकर्षण गरिएको थियो। अब तपाईँ हामीलाई लाग्छ हाम्रो साउथ इन्डिया अथवा इन्डियाबाटै आएको हो बुद्धिज्म, हिन्दू धर्म बुद्धिज्म धर्मको प्रभाव हाम्रोतिर त्यसरी नै परेको हो, हामी सनातनी हौँ।
हजुर।
अब जब नालन्दा विश्वविद्यालय चाहिँ जल्यो, त्यहाँ धेरै ग्रन्थहरू जलेर गए।
हजुर।
त्यस पछाडि र विभिन्न कालखण्डमा इन्डियामा चाहिँ बुद्धिज्मको प्रभाव अलिक कम हुँदै गयो, पर्सेन्टेज घट्दै गयो।
हजुर।
अनि कतिपय अवस्थामा उनीहरू चाहिँ साँच्चै बुद्धिस्ट नै हुन् कि होइनन् भन्ने अवस्था पनि आइसक्यो। अब पछि अम्बेडकरको चाहिँ जब उत्थान भयो उहाँको पालामा उहाँलाई चाहिँ अरूभन्दा हिन्दूमा जान ठिक भएन, अम्बेडकर के अरे बुद्धिज्मै ठिक छैन भनेर उहाँ छ नि छ भनेर उहाँलाई चाहिँ अम्बेडकर बुद्धिज्मको रूपमा लिएर आउनुभयो। अब बुद्ध जन्मिए नेपालमा, अनि सारनाथ, कुशी, गया सबै ठाउँ त इन्डियामै छ, त्यो भएको कारणले गर्दा सबै इन्डिया नै हो भन्ने जस्तो चाहिँ कोरियालाई लामो समयदेखि लागिरहेको।
हजुर। देखियो। हजुर, एकदमै।
अनि त्यो होइन है, हाम्रो बुद्ध हाम्रो त्यतिखेरको कुल वंश परम्परा अनुसार कुनै पनि एउटा चाहिँ 29-30 वर्ष चाहिँ राजकुलमा बसेको युवराजले त्यसै गएर उहाँ ज्ञान प्राप्त गरेको चाहिँ होइन। ज्ञान प्राप्त गर्नको लागि पूर्वाधार चाहिँ तीका ऋषिमुनि र त्यो बेलाका चाहिँ योगीहरूले उहाँलाई चाहिँ अध्ययन अध्यापन गर्नमा चाहिँ प्रखर बनाएका थिए भन्ने एउटा म्यासेजदेखि लिएर हाम्रो चाहिँ महायानी र वज्रयानी सम्प्रदाय हो।
हजुर।
हाम्रो चाहिँ हिमवत खण्डमा पर्ने चाहिँ हाम्रो यो क्षेत्रमा त्यसको चाहिँ भनौँ न धर्मको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो भन्ने कुरा यो कुरा देखाउनको लागि त्यो जरुरी थियो र गरियो।
हजुर।
अब त्यो बाहेक हामीले त्यस्तो धेरै खासै केही काम गर्न सकेका छैनौँ।
हजुर।
नेपाल र कोरिया बिच चाहिँ जोइन्ट चाहिँ एउटा सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम गरौँ भनियो, त्यो पनि गरियो।
हजुर, एकदम। हजुर।
अब अस्ति आन्सनमा गरेको कुरो त तपाईँहरू यहाँ सबैलाई थाहा छँदैछ, थोरै गरिएको छ तर पहल भइरहेको छ र यो कुरो चाहिँ हरेक वर्ष हुनुपर्ने भन्ने कुरो मलाई लाग्दछ।
हजुर। हजुर। हजुर, अब यो हामीले यो सबै कुराहरू गरिरहँदाखेरि, एउटा कला संस्कृतिको कुरा गरिरहँदाखेरि होइन, हामीले चाहिँ अब यो परदेशमा हुँदा पनि हाम्रो कला संस्कृति जोगाउनुपर्छ भन्ने एक हिसाबको चाहिँ समुदायमा पनि छ, अब यो सम्बन्धित निकायमा पनि छ, यहाँहरूले पनि बुझिराख्नु भएको छ त्यसरी नै। तर पनि कहीँ न कहीँ चाहिँ यो दक्षिण कोरियामा चाहिँ कहीँ न कहीँ केही जातीय हिसाबले, केही आफ्नो संरचनाको हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले चाहिँ अलिकति विभाजित भएको जस्तो महसुस गर्नुभएको छ कि नै सर?
हो, कता कता हेर्दाखेरि त्यस्तो पनि देखिन्छ कुनै कुनै अवसरमा, तर कुनै कुनै अवसरमा जुट्नु पनि भएको छ।
हजुर।
अब सबले आफ्नो हिसाबले अध्ययन गर्ने कुरा हो, आफ्नो हिसाबले बुझ्ने कुरा हो।
हजुर।
तर त्यो विभाजनको कुरो चाहिँ त्यो नेपालभित्र भएर बाहिर चाहिँ एकरूपता भइदिएको भए राम्रो हुन्थ्यो।
एकदमै।
किनकि धर्म भन्ने अलग कुरा, संस्कृति भन्ने कुरा अलग कुरा।
एकदमै।
अब कतिपय ठाउँहरूमा तपाईँलाई म एउटा उदाहरण दिउँ, इलाममा चाहिँ त्यो मुसलमानहरूले इलाममा पनि रहेछन् अरे, उनीहरूले चाहिँ ढुङ्गामा पूजा गरेको पनि देखियो उदाहरणको लागि है।
हजुर।
भनेपछि संस्कृति भन्ने चिज चाहिँ लोकलाइज हो क्या। कुनै पनि मान्छे त्यहाँ गयो अरूको हेऱ्यो भनेपछि लामो समय बसेपछि त्यसलाई चाहिँ त्यहीँ लोकलाइज गरिहाल्यो जस्तो, अनि उसले पनि एडप्ट गरेर लियो।
हजुर।
भनेपछि संस्कृति भन्ने कुरोलाई चाहिँ त्यो संस्कृतिले चाहिँ मानिसहरूलाई अरूलाई चाहिँ आकर्षण गर्ने केही न केही चिज हुन्छ, त्यहाँ अध्ययन अनुसन्धान गर्ने ठाउँ पनि हुन्छ।
हजुर। हजुर।
त्यसैले पनि हाम्रो तपाईँलाई चाहिँ एन्थ्रोपोलोजिकल पर्सपेक्टिभमा हेर्ने हो भने, मानवशास्त्रीय धारणामा हेर्ने हो भने सबैभन्दा बढी रिसर्च नेपालमा भएका छन्। किन रिसर्च भएका छन् भनेदेखि तपाईँलाई अब तपाईँ त पिएचडीको स्टुडेन्ट हुनुभयो, सकिसक्नुभयो।
हजुर।
अब रिसर्चमा चाहिँ अरू त डाटाहरू तपाईँले गाउँघरमा खोज्दा, इन्टरनेटमा खोज्दा पाउनुहुन्छ, तर एन्थ्रोपोलोजी स्टडीको लागि चाहिँ त्यो समुदायमै जानुपर्छ, समुदायको भाषा सिक्नुपर्छ, त्यसको रहनसहनमा घुलमिल हुनुपर्छ र त्यहाँ भएका अन्तर्निहित कुराहरूलाई स्टडी गर्नुपर्ने भएको हुनाले यो त्यति सजिलो छैन।
एकदमै। हजुर। एकदम।
हो, त्यो काम चाहिँ विदेशीहरूले हाम्रो नेपालमा आएर धेरै कुरो अध्ययन गरेका छन्।
एकदम।
तर दुर्भाग्यको कुरा के भने हामी नेपाली हाम्रै विषयमा कतिपय अध्ययन गरेका छन् विदेशीले, हामीलाई थाहा छैन। तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु, अग्निहोत्रीको कुरा।
हजुर।
तपाईँले अग्निहोत्री भन्ने सुन्नुभयो होला, पाटन दरबारमा छ त्यो चाहिँ 3000 वर्षदेखि चलेको एउटा परम्परा हो।
हजुर। सुनेको छु। एकदम। हजुर।
त्यहाँ चाहिँ त्यसको बारेमा पत्रिका पनि आएको थियो। एकजना हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसरलाई मैले भेटेको थिएँ, उहाँले चाहिँ यो बारेमा अध्ययन गर्दै हुनुहुन्थ्यो।
हार्वर्ड।
हो, यो चाहिँ कल्चर चाहिँ इरानको त्यो एउटा अरे एकजना एउटा जाति छ, त्यो जाति चाहिँ मुस्लिमाइजेसन अथवा मुस्लिमहरूको अतिक्रमणबाट बच्नको लागि इन्डियाको गुजरातमा आएर बस्यो।
हजुर। हजुर।
त्यसलाई मैले ठ्याक्कै त्यो जाति बिर्सेँ, त्यो जातिमा त्यो चलन छ क्या। भनेपछि यो कल्चर भन्ने चिजको त्यति राम्रो महत्त्व छ। तपाईँलाई केमा इन्ट्रेस्ट लाग्छ भन्ने कुरा पनि हो।
हजुर।
कसैलाई हिस्ट्री इन्ट्रेस्ट लाग्ला, कसैलाई जियोग्राफी, कसैलाई कल्चर, अब कसै कसैलाई त्यो पनि त्योसँग मतलब छैन, खालि बिहान बिहान बेलुका काम गर्ने, खाने बस्ने सुत्नेसँग र मोज मस्ती गर्नेसँग मात्रै मतलब होला।
हजुर।
भनेपछि हाम्रो संस्कृतिको कनेक्सन चाहिँ मैले भन्न खोजेको संस्कृतिको कनेक्सन चाहिँ अब जस्तै तपाईँले नेपालको संस्कृति अध्ययन गर्नु पऱ्यो भनेदेखि तपाईँले भारतको संस्कृति इतिहास र तिब्बतको इतिहास संस्कृति अध्ययन नगरिकन पुरा हुँदैन हो।
एकदमै।
भनेपछि यसको दायरा धेरै फराकिलो छ।
हजुर।
त्यसैले संस्कृतिलाई एडप्ट गर्दा चाहिँ आफ्नो देशमा चलिआएको संस्कृति बाहिर देशमा चाहिँ एउटा एकरूपता, एक भावना, युनिटरी देखाउन पनि बाहिर हुँदा चाहिँ सबैले मनाएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ कामना हो।
एकदमै हो। हजुर हजुर, एकदमै सर। हाम्रो अलिकति यो बुझाइमा पनि कमी हो कि भन्ने कुरा महसुस हामीले पनि गरिरहेका छौँ होइन।
हजुर हजुर
यी त हाम्रो समुदायसँग जोडिएका कुरा भइ नै हाले।
हजुर।
अब म अर्को एउटा हाम्रो जुन कोरिया सरकारसँगको समन्वय कस्तो छ सर, हाम्रो यो राजदूतावासको समन्वय कस्तो छ र नेपाली समुदायलाई चाहिँ कोरिया सरकारले हेर्ने दृष्टिकोण यहाँले कस्तो पाउनु भएको छ?
नेपालीहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छ कोरिया सरकारको।
हजुर।
अब हाम्रो पनि आवश्यकता कामअनुसार समन्वय भइरहेको छ।
हजुर।
खास गरी कोरियाले चाहिँ नेपाललाई एड रिसिपिएन्ट कन्ट्रीमा प्राथमिकता दिएको कारणले गर्दाखेरि कोइकाले विभिन्न प्रोग्रामहरूमा चाहिँ सहयोग गरिरहेको छ नेपालमा, नेपालको सामाजिक आर्थिक विकासको लागि।
हजुर। हजुर। हजुर।
भनेपछि धेरै काम चाहिँ उताबाट हुने कारणले गर्दा कतिपय कुराहरू त हाम्रो नोटिसमा पनि आउँदैन, किनकि यो आर्थिक सहायता लिने दिने सम्बन्धी काम चाहिँ अर्थ मन्त्रालय चाहिँ नोडल एजेन्सी भएको कारणले गर्दाखेरि अर्थ मन्त्रालय थ्रु त्यतै हुन्छन्, त्यसै धेरै कुरा थाहा हुँदैन।
हजुर। हजुर।
तर पनि मैले बुझेसम्म नेपालीप्रतिको रेटिङ कोरियन सरकारको पदाधिकारीहरूको सकारात्मक छ, राम्रो छ।
हजुर हजुर सर, सरले कोइका जोडिहाल्नु भएको भएर थोरै यो कोइकाको बजेटको सम्बन्धमा पनि बारम्बार प्रश्नहरू उठ्ने गरेका छन्।
हजुर
यहाँले पनि धेरै कुरा बुझ्नु भएको छ होला होइन।
हजुर हजुर।
हामीलाई कोइकामा जति बजेट गएको छ त्यो सदुपयोग हुन सकिरहेको छैन, फ्रिजिङ भएको छ, त्यसलाई सदुपयोग गर्नको लागि एउटा कम्युनिटीले सकिरहेको छैन भन्ने कुराहरू धेरै उठिरहँदाखेरि सरमा यसमा चाहिँ सरको भनाइ चाहिँ के छ?
हो, हामीले सकिरहेका छैनौँ वास्तवमा।
हजुर।
हामीमा चाहिँ अहिले अब खास गरी सङ्घीयता कार्यान्वयनमा गएपछि स्थानीय सरकारलाई पनि एक किसिमको प्रेसर छ, दुईवटा प्रेसर खास गरी।
हजुर।
एउटा त माइग्रेसन नियन्त्रण गर्ने, बसाइसराईलाई नियन्त्रण गर्ने, अर्को कुरो त्यसका लागि रोजगारी उपलब्ध गराउने हो।
हजुर। एकदमै।
त्यो कामको लागि हामीले कोरिया सरकारबाट धेरै चिजहरू लिन सकिन्छ।
हजुर।
अनि कस्तो छ भनेदेखि तपाईँको हाम्रो आवश्यकता निड के हो भनेर हामीले ठोस यो यो निड हो, यसका लागि हामीले यो यो कागज तयार गरेका छौँ, यसमा यो गरिदिउँ भनेर त्यति धेरै अनुरोध भए जस्तो मैले बुझेको छैन।
एकदमै सर।
अलिअलि उनीहरूले कुरो उठायो भनेदेखि उठाउने, नभएदेखि चुप लागेर बस्ने जस्तो अवस्था हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हजुर।
त्यस्तै मात्रै त होइन होला, किनकि मन्त्रालयबाट हेर्ने कुरा हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँलाई एउटा निड छ भनेदेखि यहाँको युनिभर्सिटीकै प्रोफेसर, प्रायः जसो तपाईँलाई थाहा छँदैछ, युनिभर्सिटीका प्रोफेसर रिसर्चदेखि लिएर धेरै कुरामा सहभागी हुन्छन्।
हजुर। हजुर।
लाई त्यो प्रोफेसरलाई नै समातेर ल हामीलाई यस्तो आवश्यकता पऱ्यो भनेदेखि त्यो कोहीका त्यो प्रोजेक्ट बनाउनेदेखि लिएर कोहीका गएर एड खोज्ने सारा काम उसैले गरिरहेको हुन्छ।
एकदम।
अब अहिले पनि मसित 3-4वटा प्रोजेक्ट आएको छ। एउटा चाहिँ अब एआई सेन्टर स्थापना गर्ने भनेर आएको छ, त्यो हामीले कार्यक्रम गरे पछाडिको असर नै हो त्यो।
हजुर। हजुर। हजुर।
एआई सेन्टर स्थापना गर्ने भनेर हामीले नेपालमा चाहिँ कोअर्डिनेसन गरिदिने सरकारी निकायमा पनि गर्दैछौँ। अब कतिपय अवस्थामा चाहिँ हामीले दूतावाससम्म चाहिँ त्यसरी प्रोफेसरहरू अथवा कन्सल्टेन्टहरूको पहुँच नहुनुको एउटा कारण के हुनसक्छ भने नेपालमा सम्भाव्यता छ भन्ने चिजै नदेखा हुनसक्छ।
हजुर। एकदमै।
त्यो कुरो हामीले एक्सपोज गर्न सकिरहेका छैनौँ, होइन।
हजुर।
हामीलाई यो यो सेक्टरमा आवश्यकता छ भन्ने त हामीले एक्सपोज गर्नु पऱ्यो नि आफ्नो आवश्यकता, त्यो नै छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि हामी कमजोर भएको चाहिँ हो। तर पनि आगामी दिनहरूमा अब महामहिम राजदूतले यो कुरोलाई चाहिँ सक्रियतापूर्वक लिएर जानुभयो भनेदेखि डेफिनेटली सम्भव हुन्छ। अब यसपालि नै पनि हामी लगानी सम्मेलन बुसानमा र सोलमा आयोजना गर्दैछौँ। त्यो लगानी सम्मेलनमा चाहिँ नेपालको लगानी बोर्डले अप्रिलमा आयोजना गरे सोकेस गरेका लगभग 130 जति आयोजनाहरू छन्, त्यो बारेमा चर्चा हुन्छ।
हजुर। हजुर।
त्यसो भएपछि एउटा उत्सुकता जाग्छ मान्छेले, ए वास्तवमा नेपाल पनि लगानीको लागि ठाउँ रहेछ भन्ने हुन्छ।
हजुर।
म अस्ति बुसानमा मिटिङमा जाँदाखेरि एउटा बिजनेस इकोनोमिक प्रमोसन एजेन्सी भन्नेमा गएर त्यहाँको प्रेसिडेन्टसँग भेटघाट गर्दा के भन्नुभयो उहाँले भने, नेपाल लुम्बिनी छ, त्यहाँ बुद्धिस्टहरू जान्छन्, कोरियन पनि हिमाल चढ्न जान्छन्, सबैले नेपाल चिन्छन्, तर नेपालमा लगानीको वातावरण छ भन्ने चिज चाहिँ यसपालि मात्रै मैले थाहा पाएको, नत्र मलाई कसैले पनि भेटेर भनेको छैन भने।
हजुर। हजुर।
भन्नुको अर्थ के भनेदेखि हाम्रो त्यो कोइकाबाट पाउने पैसा ल्याउनको लागि हाम्रो दूतावासको गतिविधि अलिक सक्रिय हुनु पऱ्यो।
एकदमै एकदमै।
एउटा कुरा विभिन्न ठाउँ पुग्नु पऱ्यो।
हजुर।
हामी सोलमा मात्रै केन्द्रित भयौँ, एउटा त जनशक्तिदेखि लिएर ह्युमन रिसोर्सेसको कारण, क्यापिटल रिसोर्सेसको कारण पनि हो।
हजुर हो।
अर्को कुरो चाहिँ अरू क्षेत्रहरूलाई छोड्ने भनेदेखि अपुरो हुन जान्छ।
एकदम।
अनि त्यो कारणले गर्दा दूतावासको पहुँच त एउटा कुरा छ। अर्को कुरो त्यहाँ भएको समुदायले पनि त्यो त्यहाँ भएको समुदाय पनि यस्तो कुराहरूप्रति जानकार हुनुपर्छ। किनभने यहाँ इपिएसमा काम गर्न आउने मान्छे जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू एटलिस्ट ब्याचलर या मास्टर्स पढेको हुनुहुन्छ, ठिक छ, कोही कोही सर्टिफिकेट लेभलको हुनुहोला।
हजुर।
उहाँले नेपाललाई चाहिँ कसरी विकास गर्ने, तपाईँ बसेर चाहिँ खालि आज भोलि कोसित भेटघाट छ अथवा कहाँ गएर के खाने भनेर सोचिरहनु भन्दा बेग्लै कुरा हो। तर यहाँ यस्तो चिज छ, यसलाई यो चिजलाई नेपाल लान सकिन्छ कि सकिँदैन भनेर तपाईँ एकछिन विचार गर्नुहोस्, केही न केही आइडिया निक्लिन्छ होइन।
हजुर।
भनेपछि ल नेपाल सरकारको यसमा के छ त नीति भनेर दूतावासलाई नै सोधे भयो, नत्र खर इन्टरनेट हेरे पनि त भयो नि। भनेपछि यो सचेत नागरिकको हाम्रो कर्तव्य पनि हो क्या।
हजुर। एकदम एकदम
त्यसो गर्नलाई तपाईँ विदेशमा बसिरहनु भएको छ, तपाईँहरू पढे लेखे, तपाईँहरू त अब विद्वान सर्कलभित्र पर्नुभयो, पढे लेखे हुनुहुन्छ, तपाईँहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ नि।
एकदमै।
तर तपाईँहरू पनि कसरी हराउनु भयो मलाई अचम्म लाग्छ। तपाईँहरू आफ्नै काममा मात्रै हराउनु भएको छ र यहाँको बौद्धिक सर्कलले ल देशका लागि चाहिँ यो गरौँ है भनेर आफैले चाहिँ इनिसिएसन गरेर केही काम गरे जस्तो मलाई लाग्दैन।
हजुर।
त्यो चाहिँ तपाईँहरूले पनि, तपाईँहरूको पनि कमजोरी हो। भनेपछि दूतावासले मात्रै गरेन भन्ने पनि भन्दा पनि तपाईँहरूको पनि दायित्व हो नि, तपाईँले पनि गर्नु न, देशका लागि गर्नु त दूतावास त एउटा सरकारी निकायको प्रतिनिधि हो, गर्ने कामहरू धेरै हुन्छ, गइरहेको हुन्छ, तपाईँहरूको पनि दायित्व हो।
हजुर हो। हजुर। एकदम।
भन्नुको अर्थ के भने कोइकाबाट प्राप्त हुने एड परिचालनको लागि तपाईँको पनि भूमिका छ, मेरो पनि भूमिका छ, दूतावासको पनि भूमिका छ, समुदायको पनि भूमिका छ। त्योभित्र हुने बौद्धिक समुदायको त झन् हुने भइहाल्यो।
हजुर हो।
तपाईँको युनिभर्सिटीमै, तपाईँले पढेको युनिभर्सिटीमै तपाईँले हेर्नुभयो भने कति प्रोफेसरहरू रिसर्च गरेका छन्, तपाईँले कुनै एक दिन त्योसँग रिलेट गरेर हेर्नुभयो?
एकदमै।
हेर्नु भएन नि। हेरेको भए त्यहाँ केही न केही चिज हुन्थ्यो।
हजुर।
त्यसैले यो सबैको कर्तव्य हो। हामी अन्डर युटिलाइज नै होला कोइकाको एड सदुपयोग गर्नेमा।
हजुर।
ठिक छ, हामी त्यो अनुसार आगामी दिनमा अगाडि बढ्यौँ भने पक्कै केही न केही हुन्छ।
हजुर सर, अब यो मैले फ्रिजिङको कुरा धेरै रकमहरू फ्रिज भयो भन्ने विषयमै उठान गरेको थिएँ, यहाँले जोड्नु भएको कारणले गर्दा। अब यो सम्बन्धकै कुरामा चाहिँ कोरिया सरकारसँग एउटा राष्ट्रसँगको हाम्रो राष्ट्र सम्बन्धकै कुरा गर्दाखेरि त यहाँलाई पनि थाहा छ, धेरै उच्चस्तरीय नेपालका नेताहरू पनि आइरहनुहुन्छ, बेला बेलामा मन्त्रीहरू नै आउनुहुन्छ होइन। धेरै नेताहरू मन्त्रीहरू आइरहँदाखेरि उहाँहरूको भेटवार्ता त्यस्तो हुने वातावरण मिल्छ कि मिल्दैन सर, के छ त्यसको स्थिति?
वातावरण मिलाउन खोजे मिल्छ, मिलाउन नखोजे त मिल्दैन।
हजुर।
जस्तै अस्ति चाहिँ हाम्रो गगन थापा आउनुभएको थियो, मान्य गगन थापा, उहाँले चाहिँ कोइकाको एकचोटि भेटौँ न प्रेसिडेन्टलाई भन्नुभयो, ठिक छ भनेर उहाँहरूले नै कोअर्डिनेट गर्नुभयो, जनस्तरमै मतलब समुदायबाटै उहाँहरूकै सदस्यले कोअर्डिनेट गर्नुभयो, हामी गएको थियौँ।
हजुर।
भनेपछि त्यो किसिमको इनिसिएसन चाहिँ हुनु पऱ्यो क्या।
हजुर।
भेटेपछि मैले फलानालाई यसरी भेटेको थिएँ, यहाँ यस्तो यस्तो सम्भावना छ भनेर उहाँ गएर कतिको बौद्धिक छलफल गर्न सकिन्छ भन्ने कुरा पनि हो।
हजुर।
अब कतिपयलाई त यो विषयसँग मतलब पनि भएको देखाएको छैन मैले।
हजुर।
अब यहाँ जनप्रतिनिधिहरू धेरै आउनुहुन्छ, आफ्नो हिसाबले जानुहुन्छ, कहाँ एग्रिमेन्ट गर्नुहुन्छ, कहाँ एमओयुमा सही धस्काएर आउनुहुन्छ, त्यस पछाडि न फलोअप गर्नुहुन्छ न केही गर्नुहुन्छ।
हजुर।
आखिरमा उहाँहरू आएको पनि राज्यको रिसोर्स प्रयोग गरेर आउनुभएपछि त्यसको सही युटिलाइजेसनको लागि के गर्न सकिन्छ त भनेर उहाँहरूले पछि गएपछि दूतावासलाई चाहिँ जानकारी दिएर ल हामीले यस्तो कुरा गरेका थियौँ, यसको लागि केही सकिन्छ कि, हामीमा यो सम्भावना छ भनेर केही कागजहरू पठाइदेखि दूतावासले यहीँ बसेर इमेलबाट पनि गर्न सकिन्छ, आफ्नो कर्मचारी लाएर गर्न सकिन्छ, उहाँ टाढाबाट समय मिल्दैन, भाषा मिल्दैन भनेपछि हामीले गर्न सक्ने क्षेत्र त अलि धेरै निकै छन्।
एकदमै हो। हजुर। हजुर। हजुर।
अब उहाँबाट आउने प्रतिनिधिहरूले खासै त्यो विषयमा चासो लिएर आउने प्रतिनिधिहरूको सङ्ख्या कम हो कि जस्तो लाग्छ मलाई। हुन त अब सबै कुरा मैले नै थोके जस्तो जाने जस्तो गर्न भएन, तर त्यो किसिमको उत्सुकता कोही कोही आउनुभएको थियो, कोही कोही आउनुभएको थियो, जस्तै गुल्मीको मेयर, चाहिँ काठमाडौँको कागेश्वरी मनोहराको मेयरदेखि लिएर तनहुँको अरू पनि आउनुभएको थियो।
हजुर। हजुर, हामीले बाहिरबाट। हजुर। हजुर।
तर आइसके पछाडि उहाँहरू गइसके पछाडि ल हामीले यस्तो कुरा गरेका थियौँ, के थियो भनेर फलोअप पनि भएन। हामी त यहाँ 24 घन्टा केही न केही काममा बिजी नै भइरहेका हुन्छौँ, हामीलाई न शनिबार फुर्सद हुन्छ न आइतबार त कम्युनिटीले रिजर्भ नै गरे जस्तो छ।
हजुर। हजुर।
त्यो कारणले गर्दा सबैको चासो भयो भने चाहिँ डेफिनेटली केही गर्न सकिन्छ।
हजुर, अब हामीले बाहिरबाट देख्दाखेरि चाहिँ अब जो जति नेताहरू मन्त्रीहरू स्तरको अब उच्चस्तरीय भनौँ न मन्त्रीहरू आउँदाखेरि चाहिँ कोरियन सरकारले त्यही अनुसारको महत्त्व दिँदैन वा भ्यालु दिँदैन भन्ने कुराहरू पनि धेरै आइरहेको हुन्छ सर। त्यो हिसाबले पनि मैले यहाँलाई प्रश्न राखेको हो।
हो, त्यस्तो हुनसक्छ, तपाईँहरूको बुझाइ त्यस्तो हुन्छ।
हजुर हजुर
जस्तै अब उदाहरणको लागि भनौँ, तपाईँ यहाँ लुसुक्क नेपाली कम्युनिटीले बोलाएको कार्यक्रममा आउनुहुन्छ र जानुहुन्छ भने भ्यालु दिने कुरा भएन, किनकि त्यो औपचारिक पनि होइन।
हजुर
एउटा मन्त्री भइसकेपछि, एउटा पदमा भइसकेपछि उहाँले त्यही अनुसारको डेकोरम कायम गरेर आउँदाखेरि यहाँको पनि कुनै आवश्यकता देखाएर आफ्नो मन्त्रालयको कामसँग रिलेट गरेर यहाँ यसरी आउनु पऱ्यो, ल एउटा निम्ता पठाइदेऊ, यो जरुरी छ भन्ने हो भनेदेखि पक्का पनि गर्छन्।
हजुर एकदम हजुर हजुर
योभन्दा अगाडि यो पनि हाम्रो युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ आउनुभएको थियो, उहाँले उहीँबाट एप्रोच गरेर यहाँ चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ निमन्त्रणामा उहाँ आउनुभयो।
हजुर हजुर
उहाँलाई दिने यातायात खर्चदेखि लिएर एकोमोडेसन सबै दियो। भनेपछि त्यो चाहिँ हाम्रो कमजोरी हो।
हजुर। यो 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 कूटनीतिक सम्बन्धलाई चाहिँ अझै दिगो बनाउन र अझै राम्रो बनाउनको लागि चाहिँ राजदूतावासको भूमिका कस्तो हुन्छ सर?
यस्ता किसिम हामी संवेदनशील हुनुपर्छ। राजदूतावास त अब एउटा सरकारद्वारा निर्देशन गरेको चाहिँ काम गर भनेर काम दिएको काम गर्ने अड्डा भयो।
हजुर
तर कस्तो हुन्छ भनेदेखि यो दूतावासले गर्न सक्ने कुराहरूमा हामीले सधैँभरि गइरहेका हुन्छन्। कुनै सानातिना इस्यु उठ्यो भने नि त्यसको समयमा निराकरण गरिदिने, जवाब चाहिँ नेपालबाट पठाउने अथवा यहाँको कुनै इस्यु छ भने उतातिर पठाउने एउटा कम्युनिकेसनको काम त गइरहेको हुन्छ।
हजुर
अब यो सम्बन्ध दिउ गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने एक दुईवटा काम केही उल्लेख गर्न सकिन्छ। जस्तै यहाँको सरकारसँग त मन्त्रालय स्तरमा कहिलेकाहीँ भेट हुन्छ, तर पब्लिक स्तरमा पनि यहाँको प्रोभिन्स लेभलमा पनि हामीले सम्बन्ध कायम गर्नुपर्छ।
हजुर
जस्तै गभर्नर, कतिपयमा गभर्नर छन्, कतिपयमा सिटीमा मेयर छन्। उदाहरणको लागि बुसानको मेयरलाई भेट्नलाई मलाई यत्रो समय लाग्यो, म अस्ति गएर मेयर भाइस मेयरलाई भेटेर आएँ मेयर नभएको कारणले गर्दा। अनि त्यसै गरी गभर्नरसँग बस्ने, के अरे गभर्नर र मेयरहरू र नेपालको प्रोभिन्सहरू बिच चाहिँ एमओयु लगायतको सम्बन्धहरू कायम गरिदिने। यहाँको चाहिँ नेसनल एसेम्ब्ली मेम्बर छ, नेपालको कोरियाको नेसनल एसेम्ब्ली र नेपालको पार्लियामेन्टको सांसदहरू बिचको एउटा ककस छ।
हजुर
हो, त्यो ककसलाई एक्टिभेट गर्न सकियो भने पनि त्यसबाट पनि केही लिन सकिने अवस्था छ।
हजुर
अब अस्ति यहाँ चुनाव भयो, चुनाव पछाडि यहाँ सदस्यहरूको मनोनयन छैन अरे भन्ने सुनिएको छ।
हजुर
अब त्यो पनि हाम्रो प्राथमिकतामै छ।
हजुर
भनेपछि हामीले काम चाहिँ खोज्न सक्ने भने काम धेरै छ, तर काम खोज्नु पर्यो र त्यही अनुसार अलिअलि केही केही कामको लागि समुदाय र प्लस नेपालतिरबाट सपोर्ट पनि हुनुपर्छ।
हजुर हजुर सर, अब यो हामीले अलिकति कूटनीतिक कुरा गरिरहँदाखेरि थोरै कुरालाई मैले अलिक मोड्न चाहेँ होइन।
ओके,
श्रमिकहरूको स्थिति कस्तो छ सर दक्षिण कोरियामा?
श्रमिकहरूको स्थिति राम्रो छ अहिलेसम्म देखेको, तर हामी कहाँमा चाहिँ अब बाहिर समुदायमा नआउने, हामी कहाँमा आउने चाहिँ धेरै गुनासाहरू अहिले कोरियन कामदारबाट आएका छन्, कामदारदाता रोजगारदाताबाट आएका छन्।
हजुर हजुर
नेपालीहरू आउँछन्, काम गर्न खोज्दैछन्, 2 दिन काम गऱ्यो भनेदेखि चाहिँ ट्रान्सफर खोज्छन् भन्ने विभिन्न गुनासा आएका छन्।
हजुर
अनि हामीले सुनेका पनि छौँ, काम छोडेर बस्ने धेरैले काम पनि पाएका छैनन् भनेर। अलिकति हाम्रो कम्युनिटीमा पनि यसबारेमा सचेत हुनुपर्ने हो कि हामीले दुई चारवटा कुराहरू ख्याल गर्नुपर्ने कुरा म के भन्छु भनेदेखि कामदारको आफ्नो किसिमको डिमान्ड हुन्छ, हक र अधिकारका कुरा गरिन्छन्, सरकारले आफ्नो नागरिकको हक अधिकार पनि प्रोटेक्ट गर्छ, दूतावासले त्यो बिचको समन्वय गर्ने काम गर्छ, ट्रेड युनियनको आफ्नै किसिमको गतिविधि हुन्छ।
हजुर
भनेपछि कहिलेकाहीँ ट्रेड युनियनको गतिविधिमा लाग्दै जाँदाखेरि यो सङ्ख्या ठुलो भयो, यसले त हामीलाई हार्म गर्छ भन्ने कुरा चाहिँ यहाँको सरकारलाई लाग्न सक्छ।
हजुर हजुर
त्यसले गर्दा सकारात्मक नतिजा दिँदैन, आउने कामदारहरूलाई असर पर्न सक्छ।
हजुर
कामदारहरूलाई यसरी त्यहाँबाट चाहिँ काम गरिरहेको ठाउँमा चाहिँ सानोतिनो गाह्रो साँघुरो हुँदैमा हामीले ए फलानु ठाउँमा गर्न म लगाइदिन्छु भनेर इन्करेज गर्ने प्रवृत्ति पनि यहाँ देखिएको छ।
हजुर
त्यो कारणले गर्दा पनि दिगोपना हुँदैन, त्यसैले हामीलाई विश्वास गर्दैन।
हजुर
म तपाईँलाई एउटा उदाहरण दिन्छु सानो। एकजना यहाँ टुरिज्म व्यवसायीलाई भेटेको थिएँ मैले, खालि उदाहरणको लागि।
हजुर
उहाँ चाहिँ नेपालमा केही नगरेर बसेको मान्छे, यहाँ 22-23 वर्ष कुन उमेरमा आउनुभयो, यहाँ आउने बित्तिकै फलाममा काम लगाइदियो अरे, तातो फलाममा।
हजुर
2 दिन त उहाँ रोरै बस्नुभयो अरे, भोलिपल्टदेखि आइहाल्यो, ज्यान छँदैछ काम गर्छु भनेर उहाँले यसरी काम गर्नुभयो अरे कि उहाँले गरेको काम देखेर नेपालबाट त्यो कम्पनीमा उसले 20 जना मान्छे ल्यायो अरे। भनेपछि हामीले कसरी हेर्नु पऱ्यो भनेदेखि मैले गरिने कुनै गल्ती अथवा कमी कमजोरीले गर्दा अरूलाई पनि असर गर्छ भन्नु पऱ्यो क्या, भनेर हेर्नु पऱ्यो क्या।
हजुर
भनेपछि म एकजना हरेक 70,000 नेपाली नै नेपालको एम्बेसडर हो भन्नुको कारण के भनेदेखि तपाईँले गरेको राम्रो कामको जस पनि र अबजस पनि नेपाललाई जान्छ र त्यसले तपाईँ आउने पछाडि आउने तपाईँको भाइ बहिनीको पुस्तालाई पनि असर गर्छ।
हजुर।
त्यसैले इमान्दार कतिपय कमजोरीहरू छन् भनेदेखि त्यो कमजोरी यहाँ सल्टाउने मेकानिजमहरू पनि छन्।
हजुर।
अब तपाईँले भन्नुहोस् न, अहिले चाहिँ कुनै पनि एउटा समस्या पर्ने बित्तिकै ट्रेड युनियन मार्फत जानुभयो भने ट्रेड युनियनले फोन गरेर थर्काउँछ, ऊ त भाषा बुझ्छ, कोरियनले त साफ थर्काउँछ, उसले यो कानुन यो छ उस्तो छ भनेपछि त्यो कामदार अवश्य डराउँछ।
हजुर। हजुर।
त्यसैले कुनै पनि कुराहरूको डिप्लोमेटिकल सोल्युसन हुन्छ। त्यस्तो चिजहरूलाई अब हामी चाहिँ उताबाट आउँदा के अरे काम करारनामा के अरे एग्रिमेन्ट गरेर आउने, एग्रिमेन्ट गरेर आएपछि यहाँ आएर चाहिँ आन्दोलन र जुलुसमा गयो भनेदेखि यहाँको सरकारले कसरी लिन्छ?
हजुर।
मलाई दुई चारजना पुलिसले सोधिसके यो बारेमा है, तपाईँलाई बाइदवे यो अन्त तपाईँ यहाँ आज आउनुभयो म भनिदिन्छु, यो चाहिँ एमटियुको पछाडि यसरी मान्छेहरू नेपालीहरू किन हिँडेका भने अब थाहा छैन मलाई, मैले त्यसरी सङ्गत पनि गरेको छैन, किन हिँडेको भन्ने कुरो थाहा छैन भने।
हजुर। हजुर। हजुर।
अनि अर्को क्वेसन गर्यो, अनि कति छन् नेपाली भनेर क्वेसन गर्यो, त्यो बारेमा नि मलाई तथ्याङ्क चाहिँ यकिन छैन भनेर मैले जवाफ दिनु परेको थियो।
हजुर।
भनेपछि यिनीहरूमा पनि क्युरियोसिटी बढ्दै जान्छ, किनभने हामीले के के विचार गर्नुपर्छ एउटा कुरा भनेदेखि जे जति भए पनि यहाँको सरकारले यिनीहरूको नागरिकको राइटलाई नै प्राथमिकता दिन्छ, प्रोटेक्ट गर्छ।
हजुर। हजुर।
भनेपछि 100% हाम्रो नहुन सक्छ, विन विनको सिचुएसन हुन्छ। कहिलेकाहीँ चाहिँ राय बाजियो भने जस्तै भन्नु कुनै समस्या पऱ्यो भनेदेखि विन विनको सिचुएसन हुनसक्छ। त्यही पनि हामीले देख्दा त यहाँको कानुन कडा छ, सजाय गर्छ, रोजगारदातालाई पनि सजाय गर्छ भन्ने पनि हामीले सुनेका छौँ। हामी कहाँमा सिरियस कम्प्लेनहरू आएको छैन। त्यो सिरियस कम्प्लेन कस्तो हुन्छ बाहिरबाट अरूले ह्यान्डल गरेको भए बेग्लै कुरा हो, तर यिनीहरूको माइग्रेन्ट सेन्टरदेखि लिएर धेरै चिज भएको कारणले गर्दाखेरि यिनीहरूको मेकानिजम राम्रो छ भन्ने हामीलाई लाग्छ र यो मेकानिजमलाई त एउटा आइएलओदेखि लिएर धेरै संस्थाले पुरस्कृत पनि गरेका हुन्।
हजुर। हजुर।
अब यो भइरहेको अब अहिलेसम्म अहिले विश्वमा भइरहेको मेकानिजममध्ये यसलाई उत्कृष्ट मानिरहेको अवस्थामा यही खतम छ भनेर चाहिँ त्यो यो यसको विरुद्धमा लाग्ने जमातको पछाडि लाग्नु भनेको त त्यो त त्यति राम्रो बुद्धिमानी कुरा त होइन हो।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि यो कामदारको पक्षमा चाहिँ अलिकति समस्या केही आउन सक्ने सम्भावना देखिन्छ। कतिपयले भन्ने गर्छन् यसको कोरियाको चाहिँ जन्मदर छैन, के अरे घटिरहेको छ, यसको बाध्यता हो नेपालबाट जस्तो भए नि मान्छे नल्याइकन उपाय छैन, ल्याउनै पर्छ भन्ने कुरा छ। संसारमा नेपाल मात्रै राष्ट्र त होइन, अहिले त यहाँ 16-17वटा राष्ट्रबाट पठाइरहेका छन्।
हजुर।
भनेपछि भोलि सेलेक्सनमा अरू राष्ट्र पनि पर्न सक्छ, त्यसले गर्दा हाम्रो रोजगारी गुम्न सक्छ अथवा रोजगारीको सङ्ख्या घट्न सक्छ।
हजुर।
त्यस्ता कुराहरूतिर पनि हामीले चाहिँ सचेत हुनु जरुरी छ।
हजुर, सरले यो भनिरहँदाखेरि म एमटियुका अध्यक्षज्यूसँग पनि मेरो कुराकानी भएको थियो होइन, संवाद हामीले गरेका थियौँ।
हजुर हजुर हजुर
र यो कस्ता विषयहरू, कुनै कति विषयहरू चाहिँ हाम्रो सिधै राजदूतावासले सम्बोधन गर्न नसक्ने, सरकारले भनौँ न, हाम्रो सरकार भनौँ न, अब अहिलेको हिसाबले त यहाँहरू या राजदूतावास हाम्रो सरकार भयो दक्षिण कोरियाको हिसाबमा, सरकारले कतिपय कुराहरू सम्बोधन गर्न नसकिदिँदाखेरि चाहिँ श्रमिकहरू मारमा पर्नु भएको छ। कस्तो कुरामा मारमा पर्नु भएको छ भने अहिले तलब, विदेशीलाई तलब कम दिने, कोरियनलाई तलब बढी दिने, घटाइदिनेदेखि लिएर साना साना समस्याहरूमा पनि अब जस्तै कामदारहरूलाई आफ्नो खुसीले कम्पनी परिवर्तन गर्न नपाउने, ठाउँ परिवर्तन गर्न नपाउनेदेखिका समस्याहरूले चाहिँ अलि धेरै त्यस्ता विषयवस्तु उठान हुँदाखेरि चाहिँ समस्यामा पर्ने सम्भावना देखेको कारणले गर्दाखेरि हामी आन्दोलित हुन जरुरत छ, हामी सङ्गठित हुन जरुरत छ भन्ने उहाँहरूको भनाइ छ। यसलाई कसरी बुझ्नु भएको छ सरले?
ओके। अनि उहाँहरूले समस्या गरेका समाधान, सबै समस्या समाधान भएका छन् अरे?
हजुर, मैले यही प्रश्न उहाँलाई सोधेको थिएँ। उहाँले के भन्नुभयो भने यदि हामी आन्दोलित भएनौँ र हामीले आन्दोलन गरेनौँ भने जति पनि नियमहरू उहाँहरूले अघि सार्नु भएको छ ती पास हुँदै जान्छन्, ती कालान्तरमा चाहिँ ती पास हुँदै जान्छन् र उहाँहरू चाहिँ सफल हुनुहुन्छ, हामी चाहिँ विफल हुन्छौँ भन्ने खालका कुराहरू चाहिँ आएका छन्।
अब उहाँहरूको यति लामो समयको अभियानले के रिजल्ट दिएछ भन्ने कुरो त त्यो उहाँलाई थाहा होला।
हजुर।
तर तपाईँले भने जस्तो स्यालेरी नपाएको, कम स्यालेरी दिएको भन्ने कम्प्लेन त हामी कहाँमा आएको छैन। कम्प्लेन त आउनु पऱ्यो नि दूतावासमा।
हजुर, एकदमै।
तपाईँ कम्प्लेन लिएर दूतावासमा नआइकन पहिलो कुरो त्यहाँको मेकानिजम छ, त्यो मेकानिजमले सकेन भने दूतावासको मध्यस्थता खोज्नु पऱ्यो।
हजुर।
कतिपय कुराहरू आएका छ, हामीले यहाँ फोन गरेर समस्या समाधान पनि गरिरहेछ।
हजुर।
कतिपय कुराहरू त्यो चाहिँ कम्युनिटीलाई थाहा हुँदैन दूतावासमा भएका काम, किनकि हरेक दिन के के काम भयो भनेर त यहाँ कम्युनिटीको त कोही बसिरहेको हुँदैन, हामीले पनि बाहिर डिस्प्ले गरिराख्न सम्भव पनि हुँदैन।
हजुर। हजुर। हजुर।
भनेपछि कतिपय समस्या समाधान भएको छ। तर त्यस्तो तपाईँले भने जस्तो त्यो समस्या त हामीले लिएर यहाँ कोही पनि आएको छैन नि।
हजुर।
दूतावासमा आउनु पऱ्यो र पनि टेस्ट गर्न सक्छ त।
हजुर।
अनि दूतावास भन्ने चिजले नै समस्या समाधान गर्न नसकेको उहाँहरूले गर्न सक्ने भन्ने कुरा पनि अलिकति अतिशयोक्ति हो कि जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
किनकि दूतावास भनेको एउटा मेकानिजम हो।
हजुर।
यहाँको सरकारले चाहिँ सही कुराहरू जस्तै यहाँ चाहिँ यहाँको HRD human रिसोर्स डेभलपमेन्टसँग केही समस्या हाम्रो बारम्बार छलफल पनि भइरहेका हुन्छ, यिनीहरूले कार्यक्रम आयोजना गरेका हुन्छन्, तिमीहरूको समस्या कस्तो छ भन्छन्, हामीले समस्या उठान गरिरहेका हुन्छ।
हजुर।
त्यस्तो विषयमा हाम्रो यस्तो यस्तो समस्या छ भनेर हामीले लेखेर पत्राचार गरेर गर्न सकिन्छ। हामीले त्यो ठाउँमा चाहिँ उनीहरूसित भेटघाट गरेर समस्या समाधानको पहल गर्न सकिन्छ। हामी कहाँ त त्यस्तो समस्या तपाईँले भने जस्तो आएको छैन।
हजुर। अब सरले समस्या आएन भनिरहँदाखेरि चाहिँ एक खालको ग्याप चाहिँ श्रमिक र राजदूतावासमा एक खालको ग्याप होइन, एउटा खालि राजदूतावास भनेको पासपोर्ट बनाउने ठाउँ होइन, हजुर, पासपोर्ट बनाउने ठाउँ, हामीलाई केही कागजपत्रमा छाप लाउनु पऱ्यो भने त्यसलाई पुष्टि गर्नु पऱ्यो भने त्यो गर्ने ठाउँ भन्ने खालको बुझाइ समुदायमा परेको छ।
त्यो बुझाइ छ। हो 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 हो
यसलाई वृहत रूपमा होइन, हाम्रा कूटनीतिक समस्याहरू हुन्छन्, हाम्रा चाहिँ लगानीका कुराहरू हुन्छन्, हाम्रा व्यावसायिक कुराहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ हामी त्यहाँ गएर छलफल गर्न सक्छौँ, अन्तर्संवाद गर्न सक्छौँ र त्यहाँबाट एउटा के अरे समाधान निस्किन्छ भन्ने कुरा चाहिँ नबुझेको हो कि त्यो नबुझाइएको हो कि कमजोरी चाहिँ कहाँ रह्यो होला सर?
हो। अब यस्तो हुन्छ नि, 70,000 के अरे सङ्ख्यामा कहाँ गएर कसलाई भनेर बुझाउने, दुईजना चारजना कहीँ एउटा गयो भने भेलामा 50जना हुन्छन्, त्यो 50जनालाई भनेको हुन्छ भनेपछि हजारौँ उता छुटिराखेका हुन्छन्।
हजुर।
कसरी समाधान गर्ने? नेपालबाट चाहिँ केही समस्या पऱ्यो भने दूतावास जानु त भनिराखेको हुन्छ, ओरिएन्टेसन त आउनु अगाडि दिया हुन्छ, दूतावासको ठेगाना हुन्छ, केही नभए भने दूतावासलाई यस्तो पऱ्यो भने के गर्ने भनेर सोध्ने हुन्छ।
हजुर।
अब कहिलेकाहीँ कोरियन सरकारले गरेको कामको क्षेत्राधिकारभित्र कुरो सोधेर त दूतावासलाई थाहा हुँदैन नि। अब फलाना ठाउँमा चाहिँ त्यो चाहिँ के अरे मेरो पासपोर्टमा चाहिँ भिसा थप्नु पऱ्यो, त्यसको एपोइन्टमेन्ट कहाँ लिने भनेर सोधेर त काम लागेन। अरू कुराहरू त हामीले यहाँ जानकारी भएसम्म चाहिँ हामी भनिरहेका हुन्छौँ।
हजुर।
अब हो त्यो कुरोमा चाहिँ स्वयं श्रमिक नै सचेत हुनु पऱ्यो।
हजुर।
दूतावास भन्ने ठाउँ चाहिँ एउटा केवल पासपोर्टको र डकुमेन्ट बनाउने मात्रै ठाउँ होइन, दूतावासले अरू पनि काम गर्न सक्छ भन्ने कुरा हुनु पऱ्यो। अब तपाईँले लगानीका कुरा गर्नुभयो, हरेक सम्मेलनमा हरेक चाहिँ आइतबारका मिटिङहरूमा भनिरहेको हुन्छ नि, हामी कहाँ यस्तो यस्तो छ भनेर। अहिलेको जुन अब यहाँको हामीले सबैले मान्ने भनेको एनआरएनको नेतृत्व, अब एनआरएनको लागि त संविधानमै एनआरएनसँग भएको सिप र श्रमलाई चाहिँ के अरे चाहिँ अनुभवलाई नेपालको हितमा विकासमा प्रयोग गर्ने भनेर संविधानमै लेखेको छ।
हजुर। हजुर।
उहाँहरू इलेक्टेड भएपछि आउनुभयो, आएपछि हामीले चाहिँ ल एजेन्डा बनाऊ भनेर हामीले 12-15वटा चाहिँ फेरिस्ता पठायौँ, हामीले लेखेर पठायौँ, ल यस्तो यस्तो छ आउनुहोस् सहकार्य गऱ्यौँ भने। त्यस पछाडि उहाँहरूले कुनै पनि सम्पर्क गर्नुभएको छैन। कहिलेकाहीँ म उहाँहरूलाई भन्ने गर्छु गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ, तर गर्ने विषयमा चाहिँ काहीँ पनि अगाडि सर्नु भएको छैन।
हजुर।
भनेपछि यो ग्याप चाहिँ फुलफिल गर्ने काम त कमिटीको पनि हो नि। कमिटी गठन चाहिँ के का लागि भएको? खालि त्यो चाहिँ तपाईँ एउटा कार्यक्रम आयोजना गर्ने, अध्यक्ष बन्ने उपाध्यक्ष बन्ने मात्रै त उद्देश्य होइन होला, होइन।
हजुर।
त्यो कमिटी आफ्नो हिसाबमा छ, तर उहाँहरूले चाहिँ सञ्चार सम्बन्धमा चाहिँ एउटा भूमिका खेल्दैन। जस्तै कसैलाई समस्या परेको छ भनेदेखि त्यो समस्या परेकोले ए यस्तो हुँदा त दूतावासमा एकचोटि सम्पर्क गर न भन्दा पनि हुन्छ।
हजुर।
कतिपयले सम्पर्क गरे होला, नभएका पनि हुन सक्छन्, तर त्यो चाहिँ किन भएन भन्ने चिजको बारेमा चाहिँ हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले चाहिँ त्यो जस्तै हाम्रो पनि लेयर छ नि, एउटा तहबाट भएन भनेदेखि माथिल्लो तहमा चाहिँ हामीले कुरा गरौँ भनेदेखि त्यस्ता कुराहरू कतिपय यो हिसाबले जाउँ भन्ने हुन्छ।
हजुर। हजुर।
हामीले कतिपय कुराहरू लेखेर इन राइटिङ पठाउनु पर्ने हुन्छ यहाँको परराष्ट्र मन्त्रालय मार्फत।
हजुर।
भनेपछि च्यानलहरू छन्, त्यो च्यानलहरू चाहिँ प्रयोग नगरेको हिसाबले।
हजुर। हजुर। अब यो सूचना सम्प्रेषणको कमी पनि हो कि, र हामीले चाहिँ अब सरले अब फेरि यताउता गऱ्यो बजेटको कुरा पनि आउन सक्छ। समुदायलाई सचेत गराउनको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ, त्यो कार्यक्रम गर्नको लागि बजेटहरू आउने गरेको छ कि छैन, यहाँहरूले चाहिँ समुदायकै लागि भनेर अहिलेसम्म गरेका कार्यक्रमहरू कस्ता छन् सर?
समुदायकै लागि भनेर गरेका कार्यक्रम त अब जस्तै हामीले हप्तामा 15 दिनमा हामीले त्यो के अरे फेसबुक मार्फत हामीले कार्यक्रम एउटा सुनौँ सिकौँ भन्ने एउटा कार्यक्रम प्रसारण गरेका हुन्छौँ।
हजुर।
अब हामीलाई त्यसका लागि 3.5 लाख दिएको छ, वर्षभरिमा त्यो सकिन्छ। अब तपाईँले बजेटकै कुरा आयो होइन, भनेपछि हामीले त्यसरी त्यो प्रभावकारी रूपमा गर्ने भनेदेखि हामीलाई कम्तीमा 10-15 लाख रुपियाँ पैसा चाहिन्छ।
हजुर। हजुर।
यो गर्न चाहिँ खास गरी हामीले हरेक एटलिस्ट महिनामा एउटा स्टेटमा जानुपर्ने हो होइन।
हजुर।
जाँदाखेरि चाहिँ एउटा सर्टेन ठाउँमा गएर हाम्रो काम यस्तो हो, तपाईँहरूलाई परेको समस्या यस्तो हो, यसरी हामी यसलाई समाधान गर्न सकिन्छ, केही समस्या पऱ्यो भने हामीलाई खबर गर्नुहोस् र तपाईँहरूको पनि यो यो दायित्व हुनसक्छ, तपाईँहरूको कर्तव्य यो अथवा भनौँ न तपाईँहरूले यो यो कार्य हिसाबले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर इन्ट्रेक्सन गर्ने।
हजुर।
उहाँहरूको समस्या के छ हामीले बुझ्ने र हामीले गर्न सक्ने कुराहरू र यो समाधानका केही बाटोहरू पहिलाइदिने हुन्छ। अब त्यसरी हामी चाहिँ त्यस्तो कार्यक्रममा जानलाई धेरै असमर्थ छौँ। त्यति हुँदाहुँदै पनि हामीले यो साल मात्रै पनि आर्थिक वर्ष भन्छ, अहिले अर्को आर्थिक वर्ष सुरु भयो, अघिल्लो आर्थिक वर्षमा 13 ठाउँमा मोबाइल क्याम्प हामीले सञ्चालन गऱ्यौँ।
हजुर। हजुर।
त्यो मोबाइल क्याम्पमा चाहिँ तपाईँले उठाएका धेरै कुराहरूको हामीले जवाफ दिएका हुन्छ।
हजुर।
हरेक मोबाइल क्याम्पमा चाहिँ लगभग 70 देखि 100 जनाको सहभागिता हुन्छ। पहिलो कुरो चाहिँ ह्याप्पी होम रिटर्न भन्ने एउटा प्रोग्राम छ, त्यो चाहिँ यहाँ कोरिया सरकारकै हो।
हजुर।
नेपालमा गएपछि यसरी एडजस्ट हुने, पैसा यसरी सेभिङ गर्ने, यो गर्ने भन्ने जुन जुन हामीले सिकाउँदै आएको प्रविधि छ त्यो बारेमा पनि हामी जानकारी दिन्छौँ। यहाँ हुनेलाई यसरी बस्ने, तिमीहरूको बसाइलाई चाहिँ व्यवस्थित बनाउन र कम्फर्टेबल सुविधायुक्त बनाउनको लागि यो यो गर्ने, यसरी यसरी अगाडि बढ्ने, यो समस्या परे यसो गर्ने, यहाँ सम्पर्क गर्ने भन्ने कुराहरू हामी नभनेको चाहिँ होइन, भनिरहेका हुन्छौँ।
हजुर।
तर पनि अब ठुलो सङ्ख्या भएको कारणले गर्दा सही सूचना समयमा सबैलाई नपुगेको हुनसक्छ। अब 70,000को सङ्ख्यामा मध्ये पनि कामदारलाई हेर्ने भने 55,000 सङ्ख्या अहिले भइसक्यो।
हजुर।
अब त्यसमध्ये पनि 52,000 जति त 52 भन्दा नि 48-49 हजार चाहिँ E9का हुनुहुन्छ। अब त्यो E9का सबैलाई पुर्याउन सकेको अवस्था चाहिँ छैन र त्यो चाहिँ समुदायले पनि यस्ता कुरामा चासो दिने भने पुर्याउन सकिन्छ।
एकदमै। हजुर, एकदमै सर। मैले यो प्रसङ्ग कहाँ पनि जोड्न खोजेँ भने हामीले एउटा समय संवाद भन्ने कार्यक्रम पत्रकार महासङ्घको सञ्चालन गर्दाखेरि यहाँलाई हामीले एकचोटि अतिथिको रूपमा पाएका थियौँ र हाम्रो श्रम परामर्श म्यामलाई पनि हामीले अतिथिको रूपमा बोलाउँदाखेरि अत्याधिक मात्रामा कमेन्ट, जबकि मैले चाहिँ एउटा प्लान योजना बनाएर चाहिँ सरसँग एक हिसाबको कुराकानी गर्छु भन्ने प्लानले मैले त्यो कार्यक्रममा सरलाई निमन्त्रणा गरेँ, तर त्यो हामी कुनै टपिकै उठाउन पाएनौँ, किनभने उहाँहरूका साना साना समस्या, साना साना समस्याहरू आइराखेको भएर नसोद्धा पनि किन सोधिएन भनेर हामीलाई पनि आरोप आउने, सरलाई पनि किन जवाफ दिएन भन्ने खालको आउँछ भनेर हामीले त्यो समेट्दा समेट्दा हामीले मुख्य कुरामा चाहिँ हामी जानै पाएका थिएनौँ।
एक्ज्याक्टली।
हामीले के भन्न खोजेको भने एक खालको चाहिँ समुदायले पनि अगाडि आइदियो हुन्थ्यो, यहाँहरूले विषयवस्तु अहिले त सर धेरै कार्यक्रममा सहभागिता जनाइदिनुहुन्छ, आफ्ना कुरा राखिदिनुहुन्छ, कम्तीमा पनि त्यो कार्यक्रममा उपस्थित हुनेले त थाहा पाउनुहुन्छ होइन।
हजुर।
तर कतिपय स्थितिमा चाहिँ हाम्रो राजदूत जो आउनु भएको छ, अघि आउनुभयो, पछाडि आउने कस्ता हुनुहुन्छ, जति अगाडि आइराख्नु भएको छ उहाँहरू समुदायसँग अलिकति घुलमिल हुन नखोज्ने, उहाँहरू त्यहाँ जान नखोजिदिँदाखेरि र यस्ता मिडियामै हामीले बोलाउँदा पनि आफ्नो विषयवस्तुहरू राखिदिनुहोस्, कम्तीमा समुदायसँग चाहिँ केही जवाब सवाल जवाब छन् भने दिनुहोस् भनेर हामीले अनुरोध गर्दा पनि उहाँहरू आउन नखोजेको धेरै त्यस्ता छन्, हामीले भोगेका पनि छन् होइन।
छन् छन् छन्।
सञ्चारकर्मीको हिसाबले हेर्दाखेरि त्यो चाहिँ किन हुन्छ सर? त्यसले गर्दा पनि धेरै एउटा ग्याप सिर्जना गरेको जस्तो हामीलाई अनुभव हुन्छ।
अब यो एउटा त हाम्रो फर्मेटै कन्स्ट्रक्टिभ भएन क्या, संरचनागत भएन।
हजुर। हजुर।
अब कसैले चाहिँ कहीँबाट जेजुबाट सोध्नुहुन्छ होला, उहाँले को मार्फत सोध्नुहुन्छ भन्ने कुरा पनि भएन। हामी कहाँमा चाहिँ दूतावासमा फेसबुक वेब पेज पनि छ, कतिपय जवाफहरू हामीले फेसबुकबाट दिइराखेका हुन्छ, यसो गर्दा के हुन्छ, यसो गर्दा के हुन्छ।
हजुर। हजुर।
अब हामी चाहिँ काहीँ चाहिँ सेमिनारको कुरा गरिरहेका हुन्छौँ, त्यहाँ चाहिँ यो पासपोर्ट बनाउन के गर्नुपर्छ भनेर पनि सोधिरहनु भएको हुन्छ। कतिपय कुराहरू चाहिँ उहाँहरूले त्यो विषयलाई चाहिँ कुन बेला उठाउने भन्ने कुरो नभएर कतिपय कुराहरूको एन्सर प्रोपरली नगएको पनि हुनसक्छ होइन।
हजुर।
अब त्यो हिसाबले हेर्दाखेरि यस्तो अवस्थामा जस्तै योभन्दा अगाडि हाम्रो चाहिँ एनसिसी, एनआरएन, दूतावास लगायत सबै समुदायहरू भेला भएर राजदूत र हाम्रो चन्द्रकला म्याडम जानुभएको थियो, एउटा कार्यक्रम आयोजना भएको थियो, त्यो राम्रै भएको थियो।
हजुर। हजुर। एकदमै।
तर कस्तो भइदियो भनेदेखि चाहिँ त्यसमा ठ्याक्कै पीडित पक्ष, कामदारको पीडित पक्षको चाहिँ प्रतिनिधित्व भएन क्या। सङ्घ सङ्गठनका मात्रै हुनुभयो, जस्तै भनौँ न मानिलिउँ ल, अब मैले हेर्दाखेरि प्रोभिन्स स्तरका नेतादेखि, नेता त के भनौँ, उहाँहरूलाई चित्त दुख्ला फेरि, अध्यक्ष भनौँ, सभापति अब अथवा अध्यक्ष भनौँ, उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ भनेपछि उहाँहरूसँगको सहभागितामा त त्यो चिज धेरै आउने भएन नि।
एकदमै म पनि त्यो कार्यक्रममा गएँ। हजुर हजुर। एकदमै।
एनआरएनको अध्यक्ष हुनुहुन्छ, उहाँ त व्यवसायी हो, तर कामदारको कुराहरू त उहाँलाई कतिपय कुराहरू उहाँले उठाउनुहुन्छ, जस्तै विद्यार्थीको कुराहरू चाहिँ धेरै कुराहरू उहाँले समाधान गर्नुभएको छ, तर कतिपय चिजहरू उहाँ मार्फत नआएको पनि हुनसक्छ, कतिपय कुराहरू कामदारले नभनेको पनि हुनसक्छ।
हजुर।
अब यहाँ डिप्रेसनको समस्या असाध्यै ठुलो छ, स्ट्रेसको होइन।
एकदमै।
अनि हामीले त्यो स्ट्रेस र डिप्रेसनलाई हटाउनलाई इन्डिभिजुअल कन्सल्टेन्टको व्यवस्था पनि गरिदिएको छ होइन।
हजुर।
हरेक हप्ता चाहिँ अथवा कुन सर्टेन टाइममा फोन नम्बरहरू उपलब्ध गराइदिएको छ, सम्पर्क गरेर उहाँले कुरा गर्नुहुन्छ, त्यो रेकर्डसहित यहाँ आउँछ अनि हामी यहाँ पेमेन्ट गर्छौँ क्या।
हजुर।
भनेपछि त्यो हिसाबको एउटा संरचनात्मक एउटा व्यवस्था भयो भनेदेखि जस्तै कामदारका मात्रै समस्या लिएर आएर 20-50 जना बस्ने, जब प्रश्न मात्रै लिएर आउने, जिज्ञासा र समस्या मात्रै लिएर आउने, अनि उनीहरूसित बसेर दूतावासलाई इन्ट्रेक्ट गर्ने नै धेरै फ्रुटफुल हुन्छ। यो चाहिँ तपाईँहरूको मार्फत चाहिँ सन्देश हो क्या, त्यो हुन जरुरी छ क्या।
एकदमै। हो, एकदमै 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 सर, त्यो हुन आवश्यक छ, त्यो कार्यान्वयन पनि हुन। हजुर, एकदमै।
अब सङ्घ संस्थाका प्रतिनिधि आउनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधि यहाँ हुनुभएको अध्यक्ष सदस्यहरू पदाधिकारीहरू उहाँहरू सबै हाँसी खुसी हुनुहुन्छ, उहाँहरूकोमा समस्या छैन र पो सङ्घ संस्थालाई समय दिन भ्याउनु भएको छ।
हजुर
उहाँहरूलाई समस्या भए त आउँदै आउँदैनथ्यो नि, उहाँ समस्या के अरे यहाँ कार्यक्रम गर्न ओर्न भेला हुनुहुन्थेन होला, उहाँहरूको आफ्नै समस्या हुन्थ्यो।
हजुर
भनेपछि समस्यामा वास्तवमा पीडित वर्ग छ भने त्यो वर्गको प्रतिनिधित्व गर्ने एकजना कोही चाहियो, त्यसको चाहिँ जरुरी देखियो।
एकदमै। हजुर
त्यसको लागि चाहिँ बरु एउटा संस्थै खडा गरे हुन्छ श्रमिकको पीडितको लागि हो।
हजुर
त्यसो भयो भनेदेखि चाहिँ हामीले त्यस्ता उहाँहरूबाट आएका कतिपय कुराहरूलाई हामीले डिप्लोमेटिकली समस्या समाधान गर्ने हो कि हामीले कम्पनीसित सम्पर्क गरेर साउ अथवा स्पोन्सरलाई सम्पर्क गरेर समाधान गर्ने हो कि त्यसको क्याटेगोराइज गरेर हामी चरणबद्ध रूपमा काम गर्न सक्छौँ, त्यो नसक्ने होइन।
हजुर
तर हामी कहाँ चाहिँ त्यसरी समस्या नै आउँदैन। अब कहिलेकाहीँ गुनासो गर्छन्, के भन्छन् भनेदेखि कहिलेकाहीँ डिप्रेसनको कुरा गर्छन्, कहिलेकाहीँ साउ चाहिँ यो भोटे यस्तो छ उस्तो छ, यसो गर्दैन उसो गर्दैन भन्छन्। त्यस्ता सानातिना कुराहरू चाहिँ आइरहेका हुन्छ। तर वास्तवमा मैले चाहिँ यति महिनाको स्यालेरी पाइनँ, म के गरौँ भनेर आउँदैनन् कि। जस्तै स्यालेरीको कुरा गर्दाखेरि यहाँबाट हामीले हाम्रो सम्पर्कमा दुई चारजना लयर छन्, उनीहरूले तिमीहरूसित तिमीहरूको कामदारले भएका दुःखहरू अथवा चाहिँ हक अधिकारको चाहिँ उनीहरूले चाहिँ इन्टरटेन गर्न पाएका छैनन्, हक अधिकार चाहिँ हनन भएको छ भनेदेखि त्यस्तो कामदारहरूको हामीलाई विवरण देऊ, हामी उनीहरूसित सम्पर्क गर्छौँ, उनीहरूको हक अधिकार दिलाइदिन्छौँ भन्छन्।
हजुर हजुर
अब त्यो हिसाबमा एमटियुमा जानुभन्दा त वकिल कहाँ जान राम्रो हो नि त। तपाईँ वकिल कहाँमा जानुहोस्, वकिलको जात त सकेसम्म धेरै पैसा असुल गर्ने हो नि त, हो कि होइन?
हो एकदम।
भनेपछि ट्रेड युनियनमा गएर त्यो समस्या समाधान गर्नुभन्दा त त्यति उचित होइन। किनकि ट्रेड युनियन भनेपछि संसारका जहाँसुकै पनि नेपालकादेखि लिएर सबैकातिर चाहिँ व्यवसायीहरू चाहिँ ट्रेड युनियन भनेपछि सतर्क हुन्छन्, अनि सरकार पनि सतर्क हुन्छ। भनेपछि त्योभन्दा अरू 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 एरिया अरू पनि छन्, मेकानिजमका अरू व्यवस्था पनि छन्। त्यो हिसाबले हेर्दाखेरि हामीले एउटा संरचना नै डेभलप गर्नु पर्यो कमिटीको तर्फबाट।
हजुर। अब हजुर सरले भनिरहँदाखेरि आफ्नो तर्फबाट त्यो भनिरहँदा पनि एउटा बुझाइको हिसाबले, सरलताको हिसाबले चाहिँ हामीलाई ट्रेड युनियनमा जान सहज छ, हाम्रो कुरा सुनिदिनुहुन्छ, फोन उठाइदिनुहुन्छ भन्ने खालको एक खालको त्यो परेको पनि हो समुदायमा होइन।
ठिक छ, ठिक छ, होला होला। तर हामी चारजना कर्मचारीको फोन कहिले पनि अफ हुँदैन क्या, by the way.
हजुर हजुर sir, हजुर
जे समस्या समाधान उहाँहरूले अहिले मैले फोन उठाउनु नपाए पनि म फोन उठाएर जवाब दिइराखेको हुन्छु।
हजुर
कहिलेकाहीँ पासपोर्टको कुरा गर्नु होला, कहिलेकाहीँ ड्राइभिङ लाइसेन्सको कुरा गर्नु होला, कहिलेकाहीँ श्रम स्वीकृतिको कुरा गर्नु होला।
एकदमै
तर म नै मतलब मेरैमा पनि धेरै फोन आउँछ, मैले त कम उठाउँदा भने हो, किनकि म अरू सेक्टर हेर्छु, अरू साथीभाइहरू कन्सुलर म्याटरको कुरा, श्रम सहचारी हुनुहुन्छ उहाँले चाहिँ श्रम सम्बन्धी कुरा हेर्नुहुन्छ, उहाँहरूको अलावा म पनि धेरै फोन पाइरहेको हुन्छ। तर त्यस्तो किसिमको चाहिँ जटिल भएको चिजहरू त मैले कहिले पनि पाएको छैन। त्यो त भन्नु पऱ्यो नि हामीलाई, अनि पो थाहा हुन्छ त।
एकदम हजुर हो।
कसैलाई जानकारी नदिकन भन्दा पनि नभनिकन दूतावासले केही पनि गर्दैन अथवा गर्न सक्दैन, यसले वास्ता राखेन भन्न त मिलेन नि।
त्यो चाहिँ एउटा त्यो खालको भ्रममा चाहिँ हुनसक्छ, त्यो भ्रम पनि छ र हामीसँग आउने कुराहरू भएको कारणले अहिले खुलस्त पारेको।
हुनसक्छ। हो
र एउटा तात्तातो विषय अहिले एकदमै यसले चाहिँ एक खालको धारणा बनिसकेको छ श्रमिकहरूमा पनि, अनि हाम्रो यो समुदायमा एक खालको धारणा बनिसकेको छ र त्यसलाई बुझाउनको लागि चाहिँ हामी अलिकति पछाडि पनि छौँ, त्यो बुझाउन पनि सकिरहेको छैन।
हजुर।
E7को कुरा यहाँले कतिको यसलाई हेरिराख्नु भएको छ यहाँको तर्फबाटदेखि?
ओके,
यो E7 चाहिँ मेन पावरबाट पठाउने भन्ने एक खालको सरकारले पनि त्यो खालको निर्णय गरेको छ र अबदेखि चाहिँ मेन पावरले चाहिँ E7 भिजामा चाहिँ दक्षिण कोरियामा पठाउने श्रमिकहरू भन्ने खालको कुराहरू आइरहँदाखेरि यहाँले बुझेअनुसार यहाँको सरकारको कुरा र नेपाल सरकारको कुरा के छ सर यो?
ठिक छ, धन्यवाद त्यसको लागि। राम्रो क्वेसन, यो समय सान्दर्भिक पनि छ।
हजुर
अब E7को सम्बन्धमा चाहिँ E7 र E9का आफ्नै प्यारामिटरहरू छन्।
हजुर
अब E9मा चाहिँ कम्पनी चेन्ज गर्न पाइने, E7मा कम्पनी चेन्ज गर्न नपाइने विभिन्न छन् नि त। पहिलो कुरो त्यो कुरोमा चाहिँ मेरो विचारमा अलि अलि विचार विमर्श हुन जरुरी छ, के हो भन्ने कुरा।
हजुर
अर्को कुरो, म यहाँ आउँदाखेरि 2 वर्ष अगाडि 3500 जति थियो होला E9 के अरे E7, अहिले 8000 पुगे।
हो
भनेपछि कोरियन सरकारले नै प्रोत्साहन दिएको छ त।
हजुर हो
भनेपछि त्यसले असर के गर्यो त, बेफाइदा के गर्यो?
हजुर। खास हजुर यो बेफाइदाको कुरा भन्दा पनि सरले आउनु जोड्नुहुन्छ होला, यो चाहिँ फाइदाको कुरा भयो, उहाँहरूको बुझाइमा चाहिँ अब हामी ठगिने भयौँ।
एकछिन, ओके, हो म भन्दैछु, म आउँदैछु त्यसमा।
हजुर
अब हामीले कामदार अहिले जसरी खाडी मुलुकदेखि लिएर अरू राष्ट्रहरूमा गएका छन्, अब अन्डर टेबल चाहिँ धेरै पैसा दिएर गएका छन्, हो त्यो ठगिन सक्ने सम्भावना छ।
हजुर एकदम
त्यसका लागि सरकारले निश्चित एउटा व्यवस्था गर्नुपर्ने देखिन्छ, कानुनी व्यवस्था।
हजुर
त्यसो भन्दैमा हामी ठगिने भयौँ भन्दैमा आउने मान्छे नआउने पनि होइन। अहिले यो सुरु नै नहुँदाखेरि मान्छेले 15-20 लाख रुपियाँ पैसा बुझाइसके। मलाई नै कतिले फोन गर्छन् यहाँ, यसरी खुल्न आँटो अरे के हुँदैछ भनेर फोन गर्छन् होइन। भनेपछि सचेत हुनु पर्यो पैसा दिने वर्ग नै। त्यसका अलावा सरकारले पनि केही न केही सोचेको हुनुपर्छ। अब त्यसो भन्दैमा ठगिन्छौँ भनेर हामीले बाटै नै नखोल्ने भने के गर्ने त? जस्तै अहिले यो इपिएसमा निवेदन दिनेको सङ्ख्या अत्यधिक धेरै छ। कति मान्छेहरूलाई समस्या होला म विचार गर्नु त। कतिपय मान्छेहरू चाहिँ यो उम्किन पाएदेखि लोन तिरौँला, यहाँबाट उम्किन पाएदेखि छोराछोरीलाई पढाउँला, अथवा यहाँबाट उम्किन पाए घर बनाउँला भनेर कतिपय प्रतीक्षा गरेर बसिरहनु भएको छ।
हजुर।
भनेपछि त्यस्ताको पनि त समस्या भयो, हामीले बुझिदिनु पऱ्यो नि।
हजुर।
त्यहाँ इपिएसमा 5000 मागेको छ भने 5000 मान्छेले 6000ले मात्रै एप्लाई गर्यो भने ठिकै छ, 5000 पास भए 1000 त अन्त जाला। तर त्यो मास हेर्नुहोस् त, त्यो मासलाई काहीँ न काहीँ व्यवस्थापन गर्नु छ नि त। तपाईँ यति सजिलो कोरियाको रोजगारीमा पैसा लिन्छन् भन्दैमा नआएर खाडीमा चाहिँ महिनामा 20,000 कमाइ हुनेमा चाहिँ 3 लाख तिर्न लगाएर पठाउनु ठिक कि यहाँ आउनु ठिक त?
हजुर।
पैसा लिनु ठिक भने होइन मैले, तर सर्टेन जस्तै अब अरू देशहरूको कानुनमा के छ भनेदेखि, व्यवस्था के छ भनेदेखि फ्री टिकट फ्री भिसा भयो भनेदेखि एक पैसा लिन नपाइने, त्यो त सरकारले ग्यारेन्टी गर्नु पऱ्यो नि, अनुगमन र मूल्याङ्कनको व्यवस्था, अनुगमनको व्यवस्था गर्नु पऱ्यो नि।
हजुर। हजुर हो।
अनि जस्तै हाम्रोमा दशौँ वर्षदेखि अगाडिदेखि चाहिँ तोकेको एउटा कामदारबाट 10,000 रुपियाँ शुल्क लिने भन्ने छ, त्यो त कसैले पनि पत्याउँदैन नि अहिले।
हजुर। हजुर।
त्यसैले त्यसलाई चाहिँ एटलिस्ट एक महिना बराबरको बनाइदिने हो कि त, अथवा आधा महिना बराबर लिने बनाइदिने हो कि, अथवा तलबको यति पर्सेन्ट लिने बनाइदिने, त्यो अप्सनहरूमा जानु पऱ्यो क्या। अब के गर्दा चाहिँ कामदारलाई अधिकतम न्यूनतम ठगी हुन्छ भन्ने कुरो अब अरू पनि मेकानिजम हुनसक्छ नि।
हजुर।
जस्तै म्यान पावरको खातालाई चाहिँ स्क्रुटिनाइज गर्ने हो कि, अन्डर सर्भिलेन्स राख्ने हो कि, त्योसँग सम्बन्धित चाहिँ म्यान पावरका एजेन्टहरूमाथि चाहिँ निगरानी राख्ने हो कि होइन, त्यस्तो संयन्त्रहरू डेभलप गर्ने।
हजुर। हजुर।
अनि आउने मान्छेले पनि आफू पैसा दिने बेलामा खुसीले 20 लाख दिने, अनि म ठगियो भन्न मिल्छ? ठगिने कसरी भन्दाखेरि उहाँ चाहिँ पैसा लिएर आएर यहाँ 5,000 स्यालेरी दियो भने ठगियो त, यहाँ 2 लाख हुन्छ उसले भनेको छ, अथवा 2.5 लाख हुन्छ भने होला, या 3 लाख हुन्छ भने होला। अबको त्यतिको आउने आइए बिए एमए पढेका मान्छे, स्किलफुल मान्छेले त त्यति कुरो त बुझेर आफै सचेत भएर आउनु पऱ्यो नि।
हजुर एकदम।
भनेपछि यहाँ आइरहँदाखेरि आफू अवेर हुने एउटा पाटो छ, एउटा पाटो सरकारले गर्ने मोनिटरिङको पाटो छ, अभियसली अर्को कुरो मोरल ग्राउन्ड पनि छ व्यवसायीहरूको, व्यवसायीहरूले पनि त्यो मानिदिनु पऱ्यो। भनेपछि यो सबै पक्ष मिलेर गर्ने कुरा हो। तर त्यसो भन्नुको अर्थ E7 आउँदाखेरि सबै हरिने जाने चाहिँ होइन, किनभने अहिलेको त्यो फ्लो हेर्नुहोस् तपाईँले, त्यो E7 का लागि पनि खुरुक्क आउन पाउने होइन, त्यहाँ तालिम दिनु पऱ्यो, भाषा पनि पास गर्नु पऱ्यो, सिप पनि सिक्नु पऱ्यो, अनि आउन पाउने।
हजुर।
भनेपछि त्यो मान्छेले त्यहाँ मेहनत र जुन लगानी गरेको हुन्छ त्यो केही पाउँछु भनेर रोजगारीको ग्यारेन्टीको लागि गरेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो अहिले भइरहेको त्यो फ्लोलाई हामीले यतातिर पनि म्यानेज गर्न सकिन्छ कि यो फ्लो म्यानेजको कुरा हेर्नुहोस्, तपाईँ फ्लो म्यानेज गरिरहँदा कोरिया पठाउने कि साउदी पठाउने भन्ने अल्टरनेट आउँछ नि त।
हजुर। हजुर।
हो, त्यो अवस्थामा चाहिँ साउदी कोरिया पठाउनु उचित हुन्छ। तर त्यहाँ गएपछि पाउने हन्डर र त्यहाँका कानुनी, त्यहाँका कानुनी लिगलदेखि लिएर टेक्निकल कठिनाइका कुरा हेर्नुहोस् र यहाँका कुरा हेर्नुहोस्। एउटा सामान्य मानिस चाहिँ साउदी अरबमा चाहिँ मृत्यु भयो केही भरी भने त्यसको शव नेपाल जानलाई 3 महिना, छिट्टो गयो 3 महिना लाग्छ, यहाँ 7 दिनमा जान्छ मृतकै हकमा पनि। अब बिरामी हुँदाखेरि पनि यहाँ त्यही अनुसारको अलिकति वेल अफ सोसाइटी छ, सबैले चाहिँ अलिअलि चन्दा उठाल्छन्, सहयोग आदि इत्यादि गर्छन्। भनेपछि यस्ता कुराहरूलाई पनि हामीले राज्यको तर्फबाट हेर्दाखेरि चाहिँ यो बेरोजगारीलाई म्यानेजमेन्ट गर्ने बाटो खोज्नुपर्छ। अहिले खोजेको यत्रो समय त E7 रोकिएकै थियो नि होइन र? अहिले खोज्नु परेको कारण के भनेदेखि कामदारलाई त बाहिर दिनु बाटो खोज्नु पऱ्यो नि त।
हजुर।
कतिपय हाम्रो महिला कामदारहरू चाहिँ के अरे खाडीमा चाहिँ हाउसमेडमा इलिगल गइरहनु भएको छ।
हजुर।
बा यो E7 बाटो खोलेर उहाँहरूलाई स्किल सिकाउन सकिन्छ कि, स्किल सिकाएर यता डाइभर्ट गर्न सकिन्छ कि? तपाईँ एउटा सानो एउटा फर इक्जाम्पल, यसलाई अन्यथा नलिनु होला, केही समय अगाडि हामी भारतको वेश्यालयमा धेरै महिलाहरू गएका, काभ्रेबाट सिन्धुपाल्चोकबाट गएका भन्ने सुन्थ्यौँ।
हजुर।
अचेल म त्यो न्युज कम सुन्छु, मैले न्युज कम हेरेको कि भनेपछि त्यो चाहिँ माइग्रेसनमा सिफ्ट भएका कतै न कतै इलिगल नै गयो।
हो हो। हजुर।
इलिगल जानेले त्यहाँ दुःख पनि पाएका छन्। हो, त्यो त अब लिगल बनाउने या इलिगल बनाउने त सरकारको कुरा हो होइन, त्यो बाटो खोज्ने त। तर काहीँ न काहीँ गएर म्यानेज भएका छन्। जस्तै स्विस डेभलपमेन्ट कर्पोरेसनले एसडिसीले चाहिँ ओमानमा एउटा प्रोजेक्ट ल्याइदियो, त्यो प्रोजेक्टमा चाहिँ गार्मेन्टमा महिला कामदार जाने पाउने बाटो भयो भनेपछि त्यो महिला कामदार, अशिक्षित कामदार चाहिँ जसलाई लगेर वेश्यालयमा बेचिन्थ्यो, जो बेचिन बाध्य हुन्थ्यो, ललान झुकेन पऱ्यो, त्यो जमात चाहिँ उतातिर सिफ्ट भयो क्या। भनेपछि हामीले यो अल्टरनेट खोज्नु पऱ्यो यस्ता चिजहरूमा।
त्यसैले यो एउटा स्किम लाउँदैमा अर्को स्किम चाहिँ बिग्रिने अथवा यसलाई के अरे घाटा गर्ने भन्ने होइन।
हजुर
हामीले अरू दूतावासहरूसित पनि बसेर कुराकानी गरेका छौँ। त्यसो गर्दा उनीहरूले यी नानीलाई कुनै असर गर्ने कुरा पनि गरेनन् र त्यस्तो धेरै प्रब्लम भए पनि उनीहरूले देखाएन।
हजुर हजुर
जस्तै फिलिपिन्सको उनीहरूको त तलमाथि भएन कम्पनी नै खारिज गरिदिन्छ नि।
हजुर
अब हामी कहाँ त्यस्तै बलियो मेकानिजम ल्याउन तलमाथि भएमा यहाँ आएर भने मान्छेले भोलि पर्सि 15 लाख तिरेर आएँ, यहाँ म 2 लाख तिरेर आएँ भनेर त भएन नि। 15 लाख तिरेर आएको भन्ने कुरो त उसले जिम्मेवारी लिनु पऱ्यो नि, लिगल केही डकुमेन्ट हुनु पऱ्यो, प्रमाण हुनु पऱ्यो।
हजुर
त्यसो भने त सरकारले कारवाही गर्नु पऱ्यो। हो, यो चाहिँ बाटो अपनाउने हो भन्ने मलाई लाग्छ।
हजुर। म अब थोरै विद्यार्थीको विषय पनि उठान गर्न चाहन्छु होइन सर। अहिले यो जुन तरिकाले विद्यार्थीहरू दक्षिण कोरिया आउने क्रम एकदमै बढ्दो छ, यहाँले कतिको महसुस गर्नुभएको छ या त्यो देख्नु भएको छ या थाहा पाउनु भएको छ? अत्यन्तै सानो उमेरमा 18-20 वर्षको उमेरका बालबच्चै भन्छु म त, बालबालिकाहरू नै भनौँ, अब युवा पुस्ता नभनिकन बालबालिका नभनिकन, किनभने मनस्थिति पनि एकदमै कमजोर छ, उहाँहरू काम गर्न सक्ने अवस्थाको पनि देखिँदो हुँदैन। उहाँहरूलाई चाहिँ एउटा खालको आश्वासन दिइएको छ, तिमीहरू जान्छौ त्यहाँ कमाउँछौ, महिनाको 1.5-2 लाख कमाइन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई दिमागमा त्यसरी भरिएको छ। अर्को कुरा के छ भने यो पढ्न हामी जान्छौँ भन्ने भन्दा पनि हामी कमाउन जान्छौँ भन्ने एक खालको विद्यार्थीहरूको जमात पनि त्यो हिसाबले मेन्टल्ली आफू प्रिपेयर भएर त्यहाँबाट आएको पनि देखिन्छ होइन। त्यसले देख्दाखेरि चाहिँ विद्यार्थीका समस्याहरू एकदमै धेरै चाहिँ देखिएका छन्। त्यो विद्यार्थीका समस्याहरू चाहिँ यहाँसम्म कति आइपुगेका छन् सर?
आइपुगेका छन्, यहाँसम्म आइपुगेका छन्।
हजुर
यो अब अस्ति चाहिँ त्यहाँ बुसानमा युनिभर्सिटीको नाम क्योङसाङ के युनिभर्सिटी हो क्यारे, त्यहाँ चाहिँ नेपालीहरू धेरै छन् भनेपछि एउटा कार्यक्रम पनि राखेको थिएँ, जानु पऱ्यो भनेर गएको 1020जना नेपालीले छन्।
हजुर
अनि तपाईँले 18-19 भन्नुभयो, त्यहाँ त 12 पास गर्ने बित्तिकै हिँडेका छन्, 16-17 वर्षका पनि छन् नि। सङ्ख्या ठुलो छ र अनियन्त्रित छ, कहाँ जाने के गर्ने भन्ने उनीहरूलाई कुनै गन्तव्य थाहा छैन।
हजुर एकदमै
कतिपय पैसा तिरेर आएका छन्, पैसा तिर्न नसकेर, फी तिर्न नसकेर डिप्रेसनमा गएका पनि छन्।
एकदम
कतिपय आएका छन् सुसाइड गरेका पनि छन् डिप्रेसनबाट।
गर्यो
कतिपय चाहिँ सोजु खाएर लडिरहेका पनि छन्। त्यहाँ मैले सोधेँ त्यहाँ भाइहरूलाई के छ भन्दाखेरि उनीहरूले अलिअलि भएको कुरा बताए मलाई।
एकदम
भनेपछि पहिलो कुरो त पठाउने अभिभावकै सचेत हुनु पऱ्यो र आउने विद्यार्थीले पनि म किन त्यहाँ जान्छु भनेर, विद्यार्थी भनेको त पढ्ने बेला हो नि, म त्यहाँ गएर कमाउन गएको हो अथवा चाहिँ म चाहिँ त्यहाँ अध्ययन गर्न गएको।
हजुर हजुर
अध्ययन गरेपछि त काम गर्ने बाटो आइहाल्छ नि। भोलि काम गर्दा गर्दा केही समस्या पऱ्यो भनेदेखि र फर्किनु पऱ्यो भने त बाटो सारा बन्द हुन्छ।
हजुर
हो, यो कुरामा ध्यान दिएर कन्सल्टेन्सीको लय लयमा लागेर आउनुभन्दा के गर्न यहाँ आउने हो, कम्तीमा आउँदाखेरि एक सेमिस्टर या दुई सेमिस्टरको फीको जतन गरेर काम नै पाइन्छ भन्ने ग्यारेन्टी नलिकन आउने हो भने पनि अलिकति केही मद्दत पुग्छ।
हजुर।
यस राज्यको भूमिका अहिले विद्यार्थीको सम्बन्धमा केही पनि छैन यतिखेर, अहिले केही छैन।
राज्यको भूमिका सर? एकदम हजुर
हामीले समस्या सुनेका छौँ र यो समस्या चाहिँ पुर्याउने चाहिँ काम गरेका छौँ हामीले।
हजुर
यो समस्या छ, यो समस्याको समाधानका लागि कुनै एउटा पोलिसी बनाउनुपर्छ भनेर हामीले पुर्याउने काम गरेका छौँ।
हजुर
किनकि पहिले सङ्ख्या कम थियो, हामीले खासै व्यवस्था गरेका थिएनौँ। अहिले त 8,000 भइसक्यो भनेपछि यो छिटै नै यो 12-15 हजार हुने लाइनमा छ।
एकदम एकदम
अनि अब अहिले चाहिँ जस्तै हामीले पनि बाटो खोज्नु पऱ्यो। तपाईँहरू कम्युनिटीमा सचेत वर्ग हुनुहुन्छ।
हजुर
अब अहिले कोरिया सरकारले ग्लोबल भन्ने प्रोग्राम ल्याएको छ।
हजुर
त्यसमा चाहिँ प्राविधिक विषयहरू पढ्न सक्ने मास्टर्स डिग्री लेभल पढ्नेहरूलाई स्कलरसिपमा पढाइन्छ।
एकदमै
हो, त्यस्ता विषयहरू खोजेर प्रचार प्रसार गरिदिनुहोस् न।
हजुर
त्यो भयो भनेदेखि कतिपय कुराहरू हाम्रो नोटिसमा पनि नआउन सक्छ।
हो हजुर
तपाईँहरू कमिटीको सदस्य भएको हुनाले तपाईँहरू चाहिँ अर्को ट्र्याकको डिप्लोमेसीद्वारा पनि यहाँको चाहिँ समुदायसँग पुग्नुहुन्छ, युनिभर्सिटीसँग पुग्नुहुन्छ होइन।
हजुर हजुर। त्यो एकदमै छ सर। कस्तो छ भने हाम्रो स्कलरसिपको कुरा, कोइकाको स्कलरसिपदेखि लिएर अरू स्कलरसिपहरू थुप्रै जो प्रोफेसरहरूले पनि उपलब्ध गराउनुहुन्छ, त्यस्तोमा आउने पनि धेरै पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। तर यो अहिले पछिल्लो समयमा चाहिँ यहाँको युनिभर्सिटीहरू जो ब्याचलर भनौँ, ब्याचलर लेभलको युनिभर्सिटीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ पढाइको हिसाबले नै एकदमै कमजोर र पढाइ त्यो अब क्लासै अब कुनै एक दिन पनि नहुने, अनलाइन क्लास भन्ने छोडिदिने, कुनै क्लास नहुने, यस्ता खालका कुराहरू धेरै छन्।
छन् छन्।
यो निगरानी गर्ने कसले हो, यो दायित्व कसको हो? र हाम्रो चाहिँ मेन पावर जुन अब कन्सल्टेन्सीहरू छन् उनीहरूलाई चाहिँ तिमीहरूले अलिकति सीमा नाघ्यो भनेर चाहिँ एउटा त्यो सीमा चाहिँ निर्धारण गरिदिने चाहिँ को हो?
यो
राज्यको काम हो कि होइन सर?
सीमा निर्धारण गरिदिने काम त शिक्षा मन्त्रालयको हो।
हजुर
यो कन्सल्टेन्सी सम्बन्धी काम गर्ने सायद यो बारेमा अब शिक्षा मन्त्रीले अस्ति कहिले भन्नुभयो पनि भएको छ, कन्सल्टेन्सीहरूलाई पनि अलिकति ट्र्याकमा ल्याउने भनेर।
हजुर
भनेपछि एउटा त मोरल दायित्व कन्सल्टेन्सीको पनि हो।
हजुर
कन्सल्टेन्सीले त्यसरी मान्छेलाई चाहिँ उकास्ने होइन, तिमी पढ्न जाने भने यो यो छ, काम गर्न जाने हिसाबले जाने भने नजाऊ भन्न सक्ने कन्सल्टेन्सी चाहियो।
हजुर हजुर
यदि कन्सल्टेन्सीले गलत सल्लाह दिएको छ भने त्यसलाई खारेज गर्न सक्ने पनि व्यवस्था चाहियो, त्यतातिरको पाटो होइन।
हजुर हजुर
अनि कन्सल्टेन्सीसँग रेगुलर इन्टरेक्सन पनि हुनुपऱ्यो। हामीले पनि नभइरहेको अवस्था छ कन्सल्टेन्सीसँग।
हजुर
अब हामी छिट्टै नै एउटा इन्टरेक्सन प्रोग्राम चाहिँ राख्छौँ शिक्षा मन्त्रालयको प्रतिनिधिसहित।
हजुर
अब अर्को कुरो चाहिँ यतातिरको कुरा चाहिँ कतिपय युनिभर्सिटीहरू नेपालीलाई ल्याउन मात्रै भनेर टार्गेट गरेका छन्, तिनीहरूको पढाइ एकदम कमजोर छ भन्ने पनि हामीले बुझेका छौँ।
एकदम एकदम। हजुर हो।
यो बारेमा पनि हामीले सूचना चाहिँ पुर्याएका छौँ। अब यसबारेमा नीति निर्माण होला केही भन्ने हाम्रो आशा छ।
हजुर हजुर। अहिलेको अवस्थामा विद्यार्थीको सम्बन्धमा कुनै नीति छैन सर?
छैन, कहीँ पनि छैन, कहीँ पनि छैन।
छैन होइन? हजुर, यो त्यही कारणले गर्दाखेरि चाहिँ झन् विद्यार्थीहरू अहिले अब 47 48जना एउटा इलिगल हुने स्थितिमा हुनुहुन्छ, एक खालको त्यो पनि छ।
हो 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 त्यो उसको भिसा पाए अरे भन्दा आएको थियो एउटा के युनिभर्सिटीको।
यहाँ सरसम्म पनि सूचना आएको होला पक्कै। हजुर हजुर हजुर, कुन यहीँ थियो क्याल्भिन होइन?
हो हो क्याल्भिनको भिसा आयो अरे भन्दा मलाई त्यहीँका भाइहरूले भन्दै थियो।
हजुर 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 हजुर।
हो
अनि त्यो समस्या पनि छ। त्यो बाहेक चाहिँ सरले अघि नै भनिहाल्नुभयो डिप्रेसनको कुरा पनि छ।
हो
अहिले भर्खरै त तत्कालै यति धेरै स्टुडेन्ट आउनु भएको छ कि हामीलाई यति धेरै फोन आउँछ, त्यो कपडा लाउने, जाडोको कपडा लाउने छैन, ओढ्ने कपडा छैन।
हो हो हो
उहाँहरू एकदम 19, 17, 18, 19 वर्षको उमेरको हुनुहुन्छ होइन।
हो हो
हेर्दाखेरि जिउडाल पनि सानो, काम गर्नै नसक्ने खालको, त्यो खालको एकदमै धेरै विकराल अवस्था यो सिर्जना भएको छ दक्षिण कोरियामा चाहिँ।
हो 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 हो
अब कतिपय कुरामा कन्सल्टेन्सीको पनि एकदमै त्यो चाहिँ यो दयनीय अवस्था ल्याउनुमा कन्सल्टेन्सीको भूमिका छ भन्छु म त, किनभने उहाँहरूले 15 देखि 20 लाखसम्म लिनुभएको छ सर होइन।
हो हो
यो स्थिति चाहिँ अहिले पनि हामीसँग यति धेरै स्टुडेन्ट छन् कि उहाँहरूले 15 लाखभन्दा माथि तिरेर आउनु भएको छ दक्षिण कोरिया आउँदाखेरि। उहाँहरूलाई एउटा प्रेसर के छ भने मैले कमाएर त्यो ऋण पनि तिर्नुपर्छ, किनभने मध्यम वर्गबाट आउनुहुन्छ, उहाँहरूले त्यो प्रेसर छ।
हो हो हो
अर्को कुरा कलेजले पढ्न गएन भने कलेजले पनि फेरि इलिगल बनाइदिन्छ, भिसा पाउन गाह्रो छ अर्कोचोटि।
हो हो हो।
र काम गर्दै गर्दा समातिनेहरू त एकदमै धेरै हुनुहुन्छ अहिले। त्यो एक खालको पर्मिसन नलिकन, इमिग्रेसनबाट पर्मिसन नलिकन काम गर्दाखेरि त यी यावत कुराहरू चाहिँ यहाँहरूले चाहिँ अब बुझेर चाहिँ यसलाई चाहिँ एउटा नीतिगत रूपमा चाहिँ आउनुपर्छ भन्ने खालको एक खालको खाका तयार पार्न सक्नु भएको छ सर?
होइन, हामीले यो बारेमा अब हामीले नीति बनाउने त मन्त्रालयले हो, हामीले होइन।
हजुर एकदम हो।
हामीले सजेसन सिफारिस गर्ने, सल्लाहसम्म उपलब्ध गराउने हो।
सिफारिस। हजुर हजुर
यो हामीलाई आशा छ मन्त्रालयले यसबारेमा केही न केही सोचेको छ, केही न केही नीति बन्छ भन्ने आशा छ।
हजुर हजुर। धेरै धेरै धन्यवाद सर, यो विषयमा पनि हामीले अलिकति कुराकानी गऱ्यौँ। अब थोरै आरोप प्रत्यारोपको कुरा सरसँग आइसकेपछि, किनभने लामो समय यहाँ हुनुहुन्छ होइन, राजदूतावासमा हुनुहुन्छ लामो समयमासम्म, अब यो आरोप प्रत्यारोपको पनि थोरै अलिकति खुलासा गरिदियो भने सरले पनि अलिकति आफ्नो तर्फबाट स्पष्टीकरण, मेरो पनि फेरि यसले सोधिएन है भन्ने खालको नहोस् भन्नको कारणले अलिकति आरोप प्रत्यारोपको कुरा गर्न चाहन्छु।
ओके, भन्नुहोस्। हजुर। हजुर।
अहिले चाहिँ हामी एकदम धेरै विषयवस्तुहरू लामो छन्, तर अब यो समय पनि सरले मैले लिएको छु, यसको लागि क्षमा पनि चाहन्छु। यो लासमा राजनीति भनेर आयो एकपटक।
लास्टमा राजनीति के भएछ?
हजुर,
लास्टमा राजनीति
भन्नाले अब जसरी अब एक खालको इलिगलहरू यहाँ हुनुहुन्छ, अवैधानिक कामदारहरू मर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सरकारले कुनै खालको पनि रकम उपलब्ध गराएको छैन।
इलिगललाई गराउँदैन, गराउँदैन।
हजुर, त्यो चाहिँ समुदायले नै पैसा उठाएर उहाँहरूलाई लास यदि पुर्याउने हो भने नेपालसम्म समुदायकै हिसाबले पुर्याइरहनु भएको छ, त्यो गर्नुपर्छ भन्ने एक खालको छ।
हो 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 हो
विद्यार्थीको केसमा पनि त्यही छ।
हो।
र अर्को चाहिँ लिगल रूपमा जो मृत्यु भएको छ उहाँहरूको लासमा पनि हामीले चाहिँ अलिकति रकम बढी तिर्ने खालको बाध्यात्मक स्थिति सिर्जना भएको हो कि भन्ने खालको बिचमा उठेछ प्रश्न।
ए, त्यो सही प्रश्न हो, तपाईँले ठिक समय उठाउनुभयो।
हजुर
त्यस्तो लाग्यो भने हामीले त्यो बाध्य बनाएर त्यही कम्पनीबाट पठाउनुपर्छ भनेको छैन।
हजुर हजुर
पहिलो कुरा बुझ्नुपर्ने कुरा, सस्तो पायो भने पठाए हुन्छ।
हजुर
कहाँबाट हामीले भनी पनि राखेका छौँ कतिपयलाई, यो कम्पनीले यति लिन्छ, किनकि हामीले पनि कोटेसनबाट माग्दाखेरि तिनवटा कम्पनी माग्दाखेरि यो कम्पनीको सस्तो देखेर लिएको।
हजुर
अनि जुन कम्पनीले हामीले दिएका छौँ त्यसले धेरै काम देशको कामदारहरू लाने हुनाले उसले टाइममा लाने, उसको सारा कामहरू उसैले गर्ने हुनाले ठिक छ। अब त्यत्तिकै सक्षम छ, बेलैमा समयमा लान्छ भने हामीलाई आपत्ति छैन।
हजुर
हामीले यही मार्फत लानुपर्छ भनेर कहिल्यै पनि भनेको छैन।
हजुर
त्यो लान चाहनेले हो, नभएदेखि हामी डकुमेन्ट बनाइदिन्छौँ र सम्बन्धित व्यक्ति जसले समुदाय अगुवाई गर्नुहुन्छ उहाँलाई नै दिन्छौँ।
अर्को।
उहाँले फोकटमा लानु भने झन् हाम्रो नेपालमै भएको उहाँको परिवारलाई राहत हुने हो नि त, हो कि होइन?
हजुर हो।
भनेपछि उहाँहरूले लान सक्नुहुन्छ। यो कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। त्यहीबाट लानुपर्छ भने हामीले कुनै पनि कानुनमा बाध्यात्मक रूपमा हामीले एमओयु गर्दा कन्ट्र्याक्ट गरिन्छ नि, हो त्यसमा लेखेका छैन।
हजुर हजुर हजुर
त्यसैले निष्फिक्री भएर दूतावाससित आउने कागज, यो कागज बनाइदिनु भने हामी नो अब्जेक्सन जारी गरिदिन्छौँ, त्यो लिएर जाने, आफ्नै हिसाबले पठाउने।
हजुर हजुर
त्यसो दूतावासको कुनै पनि आपत्ति छैन र हामीले बाध्य गर्ने चिज पनि होइन यो।
हजुर।
अब यो विषयमा स्पष्ट भइहाल्यो, सरले भन्नु भइहाल्यो।
सस्तो छ भने लाने। हजुर।
अब अर्को एउटा विषय पासपोर्टको विषय छ। पासपोर्टको विषय चाहिँ अहिले चाहिँ अवैधानिकलाई यहाँबाट पासपोर्ट उपलब्ध हुने गरेको छ कि छैन सर? राजदूतावासबाट
भइरहेछ त, भइरहेछ त।
भइरहेछ। यो विषयमा पनि कस्तो भयो भने राजदूतावाससँग डाइरेक्टसँग लिङ्क कतिको छ, सरलाई कतिको जानकारी छ? हामीबाट अलिक केही ठुलो रकम चाहिँ जो अलिकति समुदायमा अलिकति अगुवाई गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति रकम असुल गरेर
हो, त्यो त मेरो जानकारीमा छैन।
थर्ड पार्टी भन्ने खालको हुन्छ नि सर,
त्यो गर्ने सम्भावना चाहिँ हुनसक्छ, किनकि कसैलाई समस्या परेपछि म यसो गरिदिन्छु भनेर गर्न सक्ने चाहिँ हुन्छ।
त्यस्तो भयो। हजुर हजुर, हामीले पनि ठ्याक्कै प्रमाण चाहिँ भेट्टाइसकेका छैनौँ, तर हामीसम्म हजुर हजुर हामीसम्म आएको कुरा यहाँ 8 देखि 10 लाख ओनसम्म चाहिँ उहाँहरूले पैसा लिएर चाहिँ त्यो अवैधानिकको पासपोर्ट बनाउने काम गरिराख्नु भएको छ भन्ने कुराहरू पटक पटक हामीसम्म आइसकेका छन्।
हो, प्रमाण भेट्नु भएको छ भने त्यो चाहिँ ल्याइदिनलाई हाम्रो आग्रह। ओहो, यो चाहिँ तपाईँहरूको माध्यमबाट अवैधानिकको वैधानिकको कसैको पैसा के अरे पासपोर्ट बनाउनु पनि पैसा बुझाउनु पर्दैन भन्ने कुरो चाहिँ जानकारी गराइदिनु होला।
हजुर हजुर, मैले यो पनि त्यो
हामी त्यसरी त्यो पैसा लिएर यहाँ बसेर दुःख गरेको मान्छेको पैसा खाएर हामी खासै मोटाउँदैनौँ।
हजुर, यो राजदूतावाससँग जोडिएको कुरा होइन, यो थर्ड पार्टीसँग जसले अगुवाई गर हजुर, त्यो कारणले गर्दाखेरि सरले यसमा खुल्ला पारिदिनु भयो भने भोलि जो अवैधानिक हुनुहुन्छ उहाँहरू खुलस्त रूपमा आएर आफ्नो पासपोर्टको लागि सिफारिस दिन सक्नुहुन्छ होइन सर?
हो, कसैले न कसैले। हो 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 हो।
हजुर, डाइरेक्ट रूपमा उहाँहरू उपस्थित भएर पासपोर्टको सिफारिस दिन सक्नुहुन्छ। अहिले मैले सर भएकै बेलामा चाहिँ यो कुरा गरेँ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू बिचौलिया जो हुनुहुन्छ उहाँहरूको फन्दमा नपर्नुहोला। यो मैले यो सरलाई चाहिँ यो विषय पनि उठान गरेँ।
त्यो त डेन्जर हो त।
हजुर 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 हजुर
मैले त त्यस्तो सुनेको थिइनँ, तर त्यतिसम्म गर्दा अब समाजको अगुवाले नै त्यसो गर्छन् भने कसको भन्ने के?
हजुर हजुर, त्यो विषयहरू
त्यो त गर्न मोरल्ली पनि त्यो गर्न हुने काम होइन नि त।
हजुर एकदम एकदमै सर, त्यो नैतिकताले दिने कुरा होइन, तर त्यो एक दुई ठाउँमा त्यसरी भयो भन्ने कुराहरू आयो, प्रमाणै हामीलाई उपलब्ध भएको छैन।
हो,
तर यो विषय हजुर, यो विषयहरू त्यो चाहिँ उठान भएका विषय भएको कारणले मैले यो सोधेँ।
प्रमाण पाउनु भने काइन्डली ल्याइदिनुहोस् एकचोटि, त्यो उजागरै गर्नुपर्छ त्यो।
अब अरू अब हामीले विद्यार्थीका समस्या हेऱ्यौँ, श्रमिकका समस्याका विषयमा पनि उठान गऱ्यौँ सर। अब एकदमै महत्त्वपूर्ण जो सर पटक पटक उठाइरहनुहुन्छ, लगानी भित्राउने कुरा, जो एनआरएनए छ, दक्षिण कोरियामा पनि एनआरएनए स्थापित छ। एनआरएनएको भूमिकालाई पनि समुदायले चाहिँ सकारात्मक रूपमा हेरेको छैन, किनभने उहाँहरूले गर्नुभएको छ आफ्नो ठाउँबाट सासानो ससानो समस्याहरू समाधान गरिदिनु भएको छ, श्रमिकको पनि गरिदिनु भएको छ, विद्यार्थीको पनि गर्नुभएको छ, एउटा व्यक्तिगत हिसाबले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ। तर सङ्गठनिक हिसाबले चाहिँ एनआरएनले जति भूमिका खेल्नुपर्ने थियो लगानीको विषयमा, विकासको विषयमा, ती विषयहरू चाहिँ उठान भइरहेका छैनन् दक्षिण कोरियाबाट भन्ने छ। यहाँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही फिलिङ भएको छ, भएको कुरा प्रष्ट। म त उहाँलाई नै बुद्धिजीलाई नै भन्छु, तपाईँले केही गर्नु भएन, मौका थियो केही गर्नु भएन भनिरहेको छु।
हजुर हजुर
त्यो त कम्तीमा उहाँहरू भनेको एनआरएन भनेको केही न केही उहाँहरूको फन्ड जम्मा हुन्छ।
हजुर
स्वतःस्फूर्त रूपमा अलिकति उहाँहरूले थोरै पैसा जम्मा गरेर देशको लागि गर्छु भनेर गर्ने हो भने नि लगानीको मात्रै होइन, लगानीको कुरा गर्नुहोस्, व्यापारको कुरा गर्नुहोस्, टुरिज्मको कुरा गर्नुहोस्, सांस्कृतिक महोत्सवको कुरा गर्नुहोस्, जे पनि गर्न सकिन्छ क्या।
हजुर
खै त त्यो गरेको अगुवाई गरेको खै त
हजुर, यो चाहिँ यो समस्या चाहिँ अहिलेदेखि होइन, पहिल्यैदेखिको कुरा गरौँ न, यो अहिलेको कमिटीको मात्रै मैले कुरा गरिरहेको छैन।
त्यो होला। हो,
विगतका कमिटीहरूदेखि लिएर यहाँसम्म आइपुग्दा पनि खासै त्यो कुरामा चाहिँ एनआरएनएको चाहिँ भूमिका देखिएन भन्ने कुरा आउँछ। यो चाहिँ उहाँहरू सुरक्षित महसुस नगर्नु भएको हो कि नेपाल सरकारले समन्वय नगरेको हो कि कहाँनिर त्रुटि चाहिँ कहाँनिर देखियो सर?
अब समन्वय नगरेको भन्नु भनेदेखि दिनदिनै जस्तो कुरा हुन्छ, कुरा हुँदाखेरि केही न केही त कुरा भइरहेको हुन्छ, चासै व्यक्त गरिरहेको हुन्छ।
हजुर हजुर
समय नगरे, समन्वय नगरेको कसरी भनौँ, समन्वय त भइरहेको छ, तर उहाँहरूले जाँगर देखाउनु भएको चाहिँ छैन।
हजुर
तपाईँलाई म प्रष्ट कुरा भनिदिउँ।
हजुर
अब बाँकी रह्यो अब उहाँहरूको कुरो त उहाँहरूलाई नै धेरै कुरा सोध्न राम्रो होला।
हजुर
अब हाम्रो कुरा दूतावासको कुरा गर्ने हो भनेदेखि हामीले यसका बारेमा अलिक पहल केही न केही गरेका छौँ। जुलाई 3 मा हामीले एउटा कार्यक्रम गऱ्यौँ।
हजुर
त्यसमा चाहिँ खास गरी नेपालमा पर्यटन अनि बायोटेक्नोलोजी अनि कृषि र ऊर्जा सेक्टरमा पोटेन्सियल छ है नेपाल भनेर हामीले त्यो प्रेजेन्टेसन गऱ्यौँ।
हजुर हजुर
त्यसले पनि अलिकति मान्छेमा केही मेसेज गयो। हामीले 23 अगस्तमा पनि अर्को गऱ्यौँ, ऊर्जालाई मात्रै फोकस गरेर यसमा पोटेन्सियल छ है भनेर हामीले यो चाहिँ कोरिया युनिभर्सिटीसित मिलेर गऱ्यौँ।
हजुर हजुर
यो कार्यक्रम आयोजना गर्दा मैले केही न केही रूपमा चाहिँ समुदायलाई यस्तो छ है, अवसर छ है, स्पोन्सर गर्ने हो भने पनि भने हुन्छु, भन्नुको अर्थ जोइन्टली गरौँ भन्न खोजेको हो नि त त्यो त।
हजुर हजुर
अनि अब अहिले पनि हामी कार्यक्रम आयोजना गर्दैछौँ।
हजुर
त्यो कार्यक्रम आयोजना गर्ने कुरो उहाँलाई पुगाएको समय छोटो भयो अरे। हामी यही छोटो समयमा बेपत्ता तयारी गरिरहेको छ, उहाँहरूलाई समय पुगेन अरे।
हजुर
ठिकै छ, समय पुगेन, उहाँहरू गर्ने नगर्ने उहाँहरूको इच्छा। अब हामीले यो सम्बन्धमा यो इन्भेस्टमेन्ट बोर्डबाट चाहिँ लगानी सम्मेलनको बेलामा एउटा किताब निकालेको थियो।
हजुर
त्यो किताब बुकको भर्सनमा त आएको छ कि छैन थाहा छैन, तर यो हामीले चाहिँ अनलाइन जुन डकुमेन्ट थियो त्यसलाई चाहिँ निकाल्यौँ र हामीले यो लगानी सम्मेलन अस्ति अगस्त 23 मा हामीले यो बुक चाहिँ के अरे पब्लिस गरेर वितरण पनि गऱ्यौँ।
हजुर हजुर पब्लिस हजुर।
यसमा धेरै इन्फर्मेसन छ। इभन तपाईँलाई पनि म यो दिन चाहन्छु, तपाईँ वैदिक जगतको हिसाबले पढ्नु होला।
Thank you so much sir, thank you sir, thank you sir.
यसमा नेपाल सरकारको प्रक्रिया, नेपाल सरकार नेपालको प्रोफाइल, लगानी प्रोफाइल, प्रक्रिया, कानुनी व्यवस्था, लगानीकर्तालाई दिने सुविधाहरू आदि इत्यादि धेरै कुरा यसमा लेखिएको छ।
हजुर हजुर हजुर
अब हाम्रो अहिलेसम्मको लगानीको कुरा चाहिँ कस्तो आयो, अहिलेसम्म हामीले गऱ्यौँ के भनेदेखि हामीलाई लगानी चाहिएको छ भने भाषण गर्ने, तर कागज नदिने हामी कहाँमा आएका। अनि यहाँबाट कोही कोही समुदायको साथीहरूले लिएर पनि जानुहुन्छ भन्ने सुन्छु, लगानीकर्ता लिएर जानुहुन्छ अरे, नेपालमा लिएर गएर ठुलो ठुलो नेताहरूलाई भेटाउनुहुन्छ, मन्त्रीज्यूहरूलाई भेटाउनुहुन्छ, सचिवज्यूलाई कसलाई भेटाउनुहुन्छ। भेटाएपछि त्यस पछाडिको के हो फलोअप उहाँहरूले गरिरहनु भयो होला, तर भेटिसकेपछि अथवा त्यो भेटिसकेपछि त्यो मान्छेलाई चाहिँ रियालिटी के हो त, हाम्रो डकुमेन्टहरू के छन्, पोटेन्सियल के छ, रिस्क कहाँ छ, कहाँबाट बेनिफिट लिन सकिन्छ भन्ने सम्बन्धमा हामीले कतिको बुझाउन सक्यौँ भन्ने मलाई एउटा चाहिँ भित्र घडेको कुरो।
हजुर हजुर
त्यसैले यसपालिको सम्मेलनमा चाहिँ सेमिनारमा चाहिँ नेपालमा भएको लगानी सम्मेलनमा 130वटा प्रोजेक्ट चाहिँ नेपाल सरकारले सोकेस गरेको थियो।
हजुर
त्यो प्रोजेक्टको बारेमा नि अलिकति चर्चा गर्ने र यसपालि चाहिँ यसपालिकोमा चाहिँ इनर्जी, एग्रिकल्चर, टुरिज्म र आइसिटीलाई फोकस गर्ने भनेर हामी एक किसिमको तयार गरिरहेका छौँ।
हजुर हजुर हजुर
एउटा बुसनमा गर्छौँ, एउटा यहाँ सोलमा गर्छौँ।
हजुर। सर अब यो
अनि व्यापारिक प्रतिनिधि मण्डल पनि नेपालबाट लगभग 20 जना जतिको आउँदै हुनुहुन्छ।
हजुर हजुर ए
उहाँहरूबिच B2B meeting पनि गराउने हाम्रो कार्यक्रम छ।
हजुर हजुर
अब यो गर्दाखेरि हामीले देखेको, मैले अलिकति भनिहालौँ, यो कार्यक्रम गर्दाखेरि एउटा देखेको हाम्रो कमजोरी चाहिँ हामी अङ्ग्रेजी भाषामा पटक्क भट्ट्याएर मात्रै सबै कुरा हुँदो रहेछ।
हुन्छ हुन्छ एकदम
हामीले कोरियन भाषामा डकुमेन्ट प्रस्तुत गर्नुपर्दो रहेछ। जस्तै यो हामीले बुद्धिज्म सेमिनारको यो निकाल्दाखेरि हामीले अङ्ग्रेजीको अलावा त्यसको ट्रान्सलेसन पनि राख्यौँ। अब ट्रान्सलेसन कतिको गुणस्तरीय छ मलाई थाहा छैन, तर हामीले ट्रान्सलेसन राख्यौँ। केही न केही कोरियन ट्रान्सलेसन भएको हिसाबले कोरियन मान्छेले पढेर केही कुरा बुझुन् भन्ने हाम्रो आशय हो।
हजुर
त्यसै गरी यो किताबको पनि यसपालि अरबी के अरे कोरियन भाषामा ट्रान्सलेसन गराइएको छ र 200 प्रति छाप्ने हाम्रो तयारी छ।
हजुर
त्यो 200 प्रति छापेर यो लगानी सेमिनारमा हाम्रो बाँड्ने तयारी छ।
हजुर
भनेपछि हामीले अहिलेको सम्मेलनमा चाहिँ सकेसम्म सरकारको तर्फबाट डकुमेन्ट नै पेस गरौँ भन्ने हिसाबले हामीले आयोजना गरेको हो।
हजुर
त्यसो गर्दाखेरि लगानीकर्ताहरूले पनि केही न केही बुझ्छन्, एउटा कुरा।
हजुर
अर्को कुरो, यो लगानीको सम्मेलन, लगानीको कुरा गर्दाखेरि हामीले एउटा कुरा ख्याल गर्नुपर्ने कुरो, वर्ष दिनमा 2 वर्षमा एउटा कार्यक्रम गरेर एक ठाउँमा गरेर हुँदैन।
हजुर एकदम
यो कन्टिन्युटी चाहिन्छ, किनकि मान्छेमा जोडिरहनु पऱ्यो नि। तपाईँ आज गएर एकजनालाई चाहिँ लगानीको अवसर छ भन्नुहोस्, तपाईँ दुई वर्ष पछाडि त्यो मान्छेमा जानु भने के अर्थ? त्यो मान्छे कहाँ गएको हुन्छ, उसले केही सोध्न पाएको हुँदैन, बुझ्न पाएको हुँदैन। भनेपछि वर्षमा कम्तीमा 2-3 ठाउँमा त्यो मेसेज गइरहनु पऱ्यो क्या, मिडियाबाट आइरहनु पऱ्यो क्या, फलाना दूतावासले यहाँ गरो लगानी सम्मेलन यस्तो यस्तो छ भन्यो, डकुमेन्टहरू यी हुन् भन्ने खालको हुनु पऱ्यो। त्यो नियमितता भएन भनेदेखि त्यसले प्रभावकारिता दिँदैन। त्यसैले हामीले चाहिँ यसपालिकोमा त्यो कुरालाई डकुमेन्टेसन नै प्रस्तुत गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। अब हेरौँ कतिको प्रभावकारी हुन्छ।
हजुर हजुर। अब यो हामीले लगानीको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो दोहोरो पक्षको एउटा भूमिका हुन्छ होइन, नेपाल सरकार, कोरियन सरकार र लगानी गर्न इच्छुकहरूको, लगानीकर्ताहरूको भूमिका।
हो
यसमा चाहिँ हाम्रो देशको राजनीतिक स्थिति, अस्थिरता र देशमै गरिएका लगानीहरू, जो देशमै बसेर केही गर्न चाहनुहुन्छ युवा पुस्ताहरू, उहाँहरूले गरिरहेको लगानी चाहिँ त्यहीँनिर नउठ्ने, लगानी नउठ्ने, धेरै समस्याहरू देखा पर्ने खालका समस्याहरू चाहिँ मिडिया मार्फत पनि हामीले देखिरहेका छौँ र फ्रस्ट्रेसनको स्थिति आएर विदेशी स्थितिहरू पनि छन्। यो स्थितिमा चाहिँ यहाँले बुझिरहँदाखेरि चाहिँ दक्षिण कोरियाको जो व्यवसाय गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ सर नेपालको?
अब मैले अहिलेसम्म भेटघाट गर्दाखेरि त मनस्थिति उहाँहरूको इन्करेजिङ नै छ, किनभने कोरिया सरकारले पनि नेपाललाई सुरक्षित लगानी गन्तव्यको रूपमा परिभाषा गरेको छ, एउटा क्याटेगोरीमा राखेको छ।
हजुर हजुर
भनेपछि कोरियाकै केही लगानीकर्ताहरू त्यहाँ लगानी गरिरहेका छन्। जस्तै त्रिशुली 1मा 216 मेगावाटको जलविद्युत आयोजना बनिरहेको छ एउटा।
हजुर
अर्को स्यामसङले त उत्पादन नै थालिसक्यो, अनि अर्को त्यो हुन्डाई कम्पनीको कार नै एसेम्बल नेपालमा गर्न थालिसक्यो, प्रोडक्सन नै बेच्न थालिसक्यो।
हजुर। हजुर।
अनि अर्को लामो समयदेखि यो नक्कली कपाल बेच्ने एउटा कम्पनीले काम गरिरहेछ। भनेपछि सानातिना कम्पनीहरू छन् त्यहाँ, तर यो हामीले लगानी सम्मेलन गरेको सानातिना कम्पनीको लागि मात्रै होइन, ठुला कम्पनीको लागि।
हजुर।
ठुला कम्पनीको एउटा स्ट्रक्चर पनि हुन्छ, त्यही अनुसार लगानी लाने, त्यो क्षेत्रको विकासको लागि अथवा देशकै विकासको लागि अपरिहार्य हो भन्ने कुरो आइडेन्टिफाई गरेको हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि यो ठुलो लगानी लानमा चाहिँ सरकारको, नेपाल सरकारको भूमिका धेरै हुन्छ। जस्तै अब काहीँ चाहिँ मानिलिउँ काहीँ जग्गाको समस्या उत्पन्न भयो भनेदेखि त्यो समस्याको चाहिँ तुरुन्त समाधान खोजिदिने, काहीँ वनको कुरा होला त्यसमा समाधान खोजिदिने, यस्ता कुराहरूमा
हजुर।
त्यो कारणले गर्दाखेरि यो ठुला लगानी लानको लागि अहिले तपाईँले भने जस्तो खतरा अथवा चाहिँ समस्याजनक छैन। अनि अर्को सरकार अस्थिरताको कुरा गर्नुभयो, सरकार अस्थिरता भन्ने कुरा त केही न केही त असर पार्छ, तर अब यसपालिको परिप्रेक्ष्य हेर्दाखेरि यो सरकार चाहिँ के अरे लामो समयसम्म जान्छ भन्ने कुरोमा सबै पार्टीहरू सहमत हुनुहुन्छ।
हजुर। हजुर।
भनेपछि सरकार पनि दृढ ढङ्गले लागेको छ। अनि सरकार अस्थिरताकै कुरा गर्दा पनि सरकारमा जाने पार्टी अथवा राष्ट्रिय पार्टीदेखि लिएर धेरैले नेपालमा लगानी त चाहिन्छ भन्नुभएको छ।
हजुर। हजुर।
भनेपछि सरकार अस्थिरै भए पनि यो लगानी चाहिँ ट्र्याक ठ्याक्कै स्टपै हुने चाहिँ होइन, लगानी त गइरहन्छ, प्रोसेस अगाडि बढिरहन्छ र एकचोटि लगानी सुरु भइसकेपछि त्यो लगानीलाई ब्याकट्र्याक गर्न पनि नमिल्ने हुनाले लगानीलाई चाहिँ अगाडि गइरहन्छ।
हजुर।
अब सानातिना लगानीहरूको कुरा छ, हो त्यो सानातिना लगानीहरूमा समस्या हुनसक्छ। त्यसमा अब स्थानीय सरकारको भूमिका र केन्द्रीय सरकारको भूमिका के कस्तो छ, कसरी चाहिँ बिग्रिए, मान्छेले कसरी डिप्रेस हुने अवस्थामा पुगे भन्ने कुरो त अब सबै कुरो थाहा छैन हामीलाई, होइन। तर त्यो त अब नेपालमा केही न केही भएकै होला समस्या समाधानको लागि।
हजुर।
अब यहाँबाट जाने लगानी चाहिँ सानोभन्दा ठुलोमा हामीले जोड दिएको हुनाले यो फरक भयो, नेपालको आन्तरिक कुरा अलिक फरक भयो, तर त्यसलाई पनि समाधान गर्न त सरकारले केही न केही गरिरहेको होला।
हजुर। सर, अब यो त लगानीको कुरा भयो, अब हामी लामो लामो कुरा गर्न त अझ डिस्कस गर्नलाई समय अभावको कारणले मैले छोटो छोटो जोडिरहेको छु। पर्यटन व्यवसाय जो देशको चाहिँ मुख्य आय स्रोतको आधार, यसलाई चाहिँ अझै हामीले पर्यटन व्यवसायलाई अझै सुदृढ गर्नको लागि र यसलाई अझै बढाउनको लागि चाहिँ दक्षिण कोरियाबाट राजदूतावासले गरेको पहलहरू के कस्ता छन् सर?
हामीले गर्न त योभन्दा अगाडि हामीले टुरिज्म सम्बन्धी दुईवटा कार्यक्रम गऱ्यौँ, एउटा खोङजुमा गऱ्यौँ र यहाँ गऱ्यौँ।
हजुर।
सहभागीहरूको कुरो सुन्ने हो भने चाहिँ एउटा इन्ट्रेस्टिङ छ। नेपाललाई सबैले मन पराउँछन्, जान चाहन्छन्, तर हवाई भाडा महँगो भयो, त्यसैले तिमीहरू कहाँ कोही जाँदैनन् अथवा भने जति सङ्ख्या जाँदैनन्। जबकि जाने प्याकेजको कोरियनहरू इन्डिभिजुअल ट्राभल गर्दैनन्, भाषाका कारणले प्याकेजमा गर्छन्।
हजुर।
प्याकेजको 60 देखि 70% चाहिँ भाडामै खपत हुने भएपछि, सकिने भएपछि को जान्छ त्यहाँ?
हजुर।
जबकि अहिले पनि हेर्ने हो भनेदेखि काठमाडौँ पुगेर आउनलाई 1,50,000 जति लाग्छ, त्यति पैसाले प्याकेज चाहिँ इन्डियाको प्याकेज सकिन्छ अरे क्या 7 दिनको।
हजुर। हजुर।
भनेपछि यो टेरिबल अवस्था छ।
हजुर।
अब हामीले अहिले हेर्दाखेरि हामीले जे जति प्रयास गरेका छौँ, हामीले प्रयास त अथक प्रयास गरेका छौँ। हामीले त्यो नेपाल एयरलाइन्स लानुपर्छ भनेर झन्डै झन्डै त्यो कागज मात्रै चिठी पठाएको सङ्ख्या गर्नु भने 50 पानाभन्दा बढी भयो होला, तर उताबाट सुनवाई भएको छैन।
हजुर। हजुर।
सुनवाई हुनुपर्ने ठाउँबाट सुनवाई हुनु पऱ्यो नि, अनि पो समस्या समाधान हुन्छ त।
हजुर। हजुर।
एउटा त्यो पाटो रह्यो। अब टुरिज्म प्रमोसन गर्नको लागि हामीले चाहिँ हामी कहाँमा लगानीको अभाव छ। हेर्नुहोस्, खालि हामीले हिमालय, माउन्ट एभरेस्ट अनि धौलागिरी, अन्नपूर्ण भनेर पचासौँ वर्षदेखि बेचेका हिमाललाई बेचेर मात्रै सकिँदैन, होइन।
एकदमै।
त्यसका लागि हामीले लगानी गर्नलाई नयाँ कन्सेप्ट चाहियो। जस्तै ठुला ठुला चेन होटल लगेर ती डाँडा सदुपयोग नभएका डाँडामा चाहिँ राखेर मान्छेलाई अलिकति मनोरञ्जन दिने खालको बनाउन सकिन्छ कि, एउटा कुरा भयो।
हजुर। हजुर।
अर्को कुरो त्यो टुरिज्म सँगसँगै हामीले खेललाई पनि सँगै जोड्ने हो कि होइन।
हजुर हो।
जस्तै खेल पर्यटनको त ठुलो महत्त्व छ।
एकदमै।
मानिलिउँ अहिले चाहिँ हाम्रो सरकारले त्यो सोइलुङ कि दोलखाको सोइलुङमै हो क्या अरे, त्यो कति हजार 2500 मिटरभन्दा माथि चाहिँ कभर्ड हल निर्माण गर्ने भएको छ।
हजुर।
त्यो चाहिँ उसको लागि टेक्वान्डोको लागि। यहाँको उचाइ लेभल र त्यहाँको उचाइ लेभलमा त फरक पनि। अनि त्यो दुईवटा उचाइ लेभलमा त्यो त्यहाँ खेलेको मान्छेको इन्डुरेन्स क्यापेसिटी हाई हुने भयो।
हजुर हो। हजुर हो।
भनेपछि नयाँ स्टडी खेल क्षेत्रमा पनि स्टडी चाहियो क्या। अब खालि भकुन्डा हान्ने हिसाबले मात्रै गरेर भएन, खेल क्षेत्रमा के गर्दा चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ।
एकदमै।
खेलमा त खेल मात्रै जोडिँदैन नि, मान्छेको ह्युमन हेल्थ पनि जोडिन्छ नि।
हजुर।
कसको ह्युमन बडी कस्तो छ, कसले कहाँ कस्तो गेम खेल्दा रेसिस्ट गर्न सक्छ, कसले सक्दैन भन्ने कुरादेखि लिएर धेरै चिज हेर्नुपर्ने हुन्छ। अब खेलको सम्बन्धमा त खास गरी हाम्रो पाण्डेजी हुनुहुन्छ, उहाँलाई धेरै जानकारी हुन्छ, उहाँ त यो सम्बन्धमा विज्ञ नै हुनुभयो, अरू पनि हुनुहुन्छ यहाँ हाम्रो साथीहरू।
हजुर। हजुर। हजुर।
भनेपछि हामीले डाइभर्सिफिकेसन गर्न चाहिँ हामी चुक्यौँ क्या, ढिलो भइसक्यो।
हजुर।
अब मैले अघि नै भने 2030मा चाहिँ यो के अरे संस्कृति सम्बन्धी पर्यटन कल्चर र टुरिज्मको सङ्ख्या असाध्यै धेरै बढ्ने एउटा आकलन हुन्छ।
हजुर। हजुर।
अहिले पनि तपाईँ भन्नुहोस् इन्फ्रास्ट्रक्चरको कुरामा हामी कति कमजोर छौँ भने चाहिँ एउटा एक्सेसिबल टुरिज्म भन्ने छ, तपाईँलाई त्यो बारेमा जानकारी छ कि छैन?
हजुर। हजुर।
एक्सेसिबल टुरिज्म भनेको चाहिँ अपाङ्गहरू जो जो चाहिँ शारीरिक रूपले डिफ्रेन्टली एबल पर्सन भनिन्छ हो, उहाँहरूलाई चाहिँ माउन्ट एभरेस्ट चढ्ने इच्छा छ नि, तर उहाँ जान सक्नुहुन्न, किनकि हाम्रोमा इन्फ्रास्ट्रक्चर भएन।
हजुर। असर। हजुर। हजुर।
त्यही अनुसारको पब्लिक भेहिकल चाहियो, त्यही अनुसारको बाटो चाहियो, त्यहाँबाट will chair ल्याएर गएपछि त्यो will chair ठ्याक्क उठाउन सक्ने सर्टेन पोइन्ट चाहियो यहाँको जस्तो।
हजुर हो। हजुर हो।
भनेपछि यस्ता त्यो इनएक्सेसिबल टुरिज्ममा चाहिँ असाध्यै धेरै रकम छ, किनकि एकजना मान्छेलाई एड गर्नको लागि 4-5 जना सहयोगी चाहिन्छ।
हजुर।
अब सबलाङ्ग मान्छे म जाँदाखेरि त मलाई एकजना भरियो भए पुग्यो नि त, तर उहाँको त्यस्तो व्यक्तिको लागि चाहिँ 2-3 जना मान्छे चाहिन्छ।
हजुर
भनेपछि त्यसै पनि त्यो टुरिज्म बढ्ने बाटो हुन्छ। यतातिरको यो दृष्टिकोणले ध्यान दिएर नहेर्ने हो भनेदेखि टुरिज्म चाहिँ यो अवस्थाभन्दा माथि जान सक्दैन। अर्को पनि छ टुरिज्मको रुचि, इन्डिभिजुअल हरेक देशको मान्छेको रुचि छ।
हजुर।
जापानी उदाहरणको लागि कोरियनले माउन्टेन चढ्न मन पराउला तर जापानीले मन नपराउला भनेपछि जापानिजको टेस्ट के त, त्यो बुझ्नु पऱ्यो नि हामीले।
हो।
जापानिज टुरिज्म लानलाई तपाईँले खाडी मुलुकको कुनै पनि मान्छेलाई सगरमाथा अगाडि ल्याएर राखिदिए पनि उसले चढ्दैन। उसको टेस्ट के भन्दा हेभीली सपिङ गर्ने, सपिङ मलमा जाने, सपिङ गर्ने, अनि त्यहाँबाट एपार्टमेन्ट उसलाई बनाइदिने, एपार्टमेन्टलाई ल्याएर मोजले खाएर बस्ने, खाने पनि आफूले पकाउनु नपरोस्, चाहिँ के अरे बाहिरबाट फास्टफुड आओस्।
हजुर। हजुर।
हो, त्यस्तो किसिमको हामीले कन्सेप्ट पो लिने हो कि देशगत रणनीति भन्छ क्या त्यसलाई।
हजुर। हजुर।
देशगत हुँदैन भने भौगोलिक क्षेत्रगत, जातिगत हो, त्यो रणनीतिहरूको डेभलप नगरिकन त हामीले टुरिज्म यही अवस्थामा त विकास गर्नलाई गाह्रै पर्छ।
हजुर। हजुर। अब यो टुरिज्मकै लागि भनेर चाहिँ राजदूतावासमा बजेट कति आउने गरेको छ सर, वार्षिक बजेट?
हामीलाई टुरिज्मकै लागि त यसपालि बजेटै छैन। हामीलाई लगानीको लागि भनेर बजेट आएको छ होइन, हामीलाई 8-9 लाख रुपियाँ आएको छ लगानीको लागि, त्यही पैसा हामी खर्च गर्दैछौँ।
हजुर। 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 हजुर।
तर टुरिज्म प्रमोसनको लागि भनेर बजेट आएको छैन।
स्वतःस्फूर्त रूपमा गर्ने काम मात्रै भयो।
हो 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 हो।
हजुर।
त्यसैले गर्दा हामीले त्यही पनि हामीले प्रयास छोडेका छैनौँ। जस्तै हामीले चाहिँ टुरिज्म बोर्डलाई गुहाइराखेका छौँ, उहाँहरूले पनि कार्यक्रममा राख्नु भएको छ, पैसा राख्नु भएको छ।
हजुर।
अब यसपालि कोरियामा पनि विभिन्न ठाउँमा पोहोरको जस्तो B2B meeting गर्ने उहाँहरूको प्लान छ, भइरहेको छ।
हजुर।
एकातिर एउटा नहुँदा सरकारको अर्को सोर्सबाट पनि केही न केही पैसा त आइरहेको छ, तर दूतावासलाई नै भन्दा ठ्याक्कै तोकेर दिएको पैसा चाहिँ छैन।
सर, यो हाम्रो चाहिँ विशेष त राजदूतावास होइन, शनिबार आइतबार चाहिँ सधैँ खोलिदिए हुन्थ्यो, बरु अरू दिन चाहिँ बन्द भयो हुन्थ्यो, अरू दिन बिदामा बस्नु भयो हुन्थ्यो, शनिबार आइतबार चाहिँ खुल्ला गरिदिएदेखि सहज हुन्थ्यो भन्ने धेरै श्रमिकहरूको यो खालको धारणा छ। यो किन सम्बोधन हुन सकिरहेको छैन सर?
अनि शनिबार आइतबार खोलेर अरू दिन चाहिँ बन्द गर्न यहाँको सरकारको नियमले दिन्छ, नेपाल सरकारको नियमले दिन्छ।
हजुर।
सबै कुरो नियम व्यवस्थामा चल्ने होइन।
हजुर।
अनि हामी आइतबार महिनामा एक दिन आइतबार खोल्दा जम्मा 50 जनाको सहभागिता हुन्छ। कसका लागि खोल्ने त?
हजुर।
सङ्ख्या पुग्नु पऱ्यो नि।
हजुर।
यहाँ त लोकल स्टाफ कर्मचारी बोलाउनुपर्छ, उसलाई ओभरटाइम दिनुपर्छ, अनि हामी पनि आउनु पऱ्यो, अनि हाम्रो चाहिँ समय हुँदैन र हामीले चाहिँ अरू देश विदेशसँग मन्त्रालयसँग नेपालमा पत्राचार गर्ने हाम्रा भित्र काम हुँदैनन्।
हजुर।
उहाँहरूले देख्नुभएको काम त पासपोर्ट जारी गर्ने र मात्रै होला, हाम्रो अरू काम हुँदैन।
हजुर।
लेखापढीका काम पनि हुन्छन्, हाम्रो सम्पर्कका काम पनि हुन्छन्, कतिपय मिटिङ अफिसमै बसेको बेला हुन्छ।
हजुर।
भनेपछि हामीले शनिबार आइतबार चाहिँ खोल्ने, अरू दिन चाहिँ चुप्प लगाएर बस्ने भने कुन चाहिँ न्याय र कुन चाहिँ सिद्धान्त अनुसार हुन्छ? हामीले हाम्रो हप्तामा कार्य अवधि 42 घन्टा हामीले पुर्याउनु पर्दैन, त्यो नियमले मान्नु पर्दैन।
हजुर।
हप्तामा चाहिँ के अरे हप्तामा 14 घन्टा काम गरेर हाम्रो तलब पाक्छ, अनि अरू दिन चाहिँ हामी काम नगर्ने।
हजुर। हजुर।
त्यसो गर्दाखेरि अरू दिन चाहिँ यहाँ सबै विक डेजमा विभिन्न कार्यक्रम भएका हुन्छन्, विभिन्न सेमिनार हुन्छन्, गोष्ठी हुन्छन्, त्यसमा हामीले हाम्रो सहभागिता हुनु पर्दैन।
हजुर। अब यो तपाईँहरूको यो एकदमै यो भनेको भित्रको होइन आन्तरिक विषय र यो गर्नै पर्ने विषयहरू धेरै जानकार हुनुहुन्न, जस्तै जानकार नपाउनुको कारण पनि यो भएको कारणले मैले सरलाई यो प्रश्न पनि राखिदिएँ, किनभने हाम्रो मामै कमान सिंह जति बेला हुनुहुन्थ्यो राजदूत, उहाँले चाहिँ प्रत्येक आइतबार चाहिँ खोलिदिनु भएको थियो।
हो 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 हजुर हजुर हो हो
त्यसरी सञ्चालन गर्दा पनि त अप्ठ्यारो हुँदो रहेनछ भन्ने कुराहरू पनि धेरै आएका छन् सर।
हो। होइन, प्रत्येक आइतबार खोलिदिनलाई तपाईँ हामीलाई दुईवटा आइतबार चाहिँ 500 मान्छे ल्याएर देखाइदिनुहोस्, हामी खोलिदिन्छौँ।
हजुर। हजुर। सहभागिता कम भएकै कारणले गर्दा।
सहभागिता हुनु पऱ्यो नि।
हजुर।
कहिलेकाहीँ 20-30 जना पनि हुनुहुन्न, कहिलेकाहीँ हुनुहुन्छ 50-60 जना हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई आएकोलाई त हामीले सेवा पुऱ्याइराखेको हुन्छ त।
हजुर।
अहिले चाहिँ कसरी खुल्ने गरेको छ सर?
अहिले हरेक नेपाली महिनाको अन्तिम आइतबार।
हजुर हजुर
हेर्नुहोस्, हामी हरेक नेपाली महिनाको अन्तिम आइतबार खोल्छौँ भनेपछि कतिवटा आइतबार हुने भए?
हजुर
52वटा होइन?
हजुर हो।
52वटा आइतबार हुने भए। अनि हामी वर्षमा 13वटा त 12देखि 13वटा त मिसन हामी चलाउँछौँ। 52देखि 13 कति भयो? 3 2 5, 65 दिन त हामीले कार्यालय सेवा प्रवाह गरेका छ कि छैन?
65। हजुर।
त्यो हिसाबले हेर्ने हो भने अब विचार गर्नुहोस्, त्यसमा सहभागिताको सङ्ख्या हुनु पऱ्यो नि।
हजुर।
सहभागिता भयो भनेदेखि ठिक छ, यसरी बढ्ता भिड भयो, हामीले कन्सिडर गर्नुपर्छ भन्ने कुरो। अनि हरेक आइतबार खोलेपछि हाम्रो परिवार हुँदैन, हाम्रो चाहिँ समुदाय हुँदैन, हामीले चाहिँ केही काम गर्नुपर्ने हुँदैन।
हजुर।
समस्या त सबैलाई हो नि।
हजुर।
हामी पनि त सामाजिक प्राणी हो नि त।
हजुर हो।
हामी पनि त यहाँ बस्दाखेरि हामी पनि 5 दिन त मरिमरि घोटी घोटी काम गरेका हुन्छौँ।
हजुर।
आइतबार त तपाईँहरूकै समुदायको कार्यक्रममा जानुपर्छ, अनि एक दिन चाहिँ हामीले फुर्सद नपाउँ त।
हजुर हजुर।
त्यो पनि नियमअनुसार हुनु पऱ्यो।
हजुर।
एउटा कुरो त यहाँको नियम पनि हामीले मान्नुपर्ने हुन्छ।
हजुर।
यहाँ चाहिँ यहाँ खुला हुने समयमा बन्द भयो भनेदेखि हाम्रो यहाँको सरकारसँगको कम्युनिकेसन कहाँ जान्छ? अनि दूतावास राख्नुको अर्थ के हुन्छ? तपाईँ विचार गर्नुहोस् न।
हजुर।
दूतावास राख्नुको अर्थ त खालि नेपाली कामदारलाई, यहाँ आएका कामदारलाई पासपोर्ट र भिसा मात्रै सर्भिस प्रोभाइड गर्ने होइन नि त।
हजुर हजुर।
यहाँ त कम्युनिकेसनका धेरै स्टेप हुन्छन् नि। यहाँको सरकार र नेपालको सरकार र यहाँको सरकारबिच हामीले समन्वय गर्नुपर्ने हुन्छ।
हजुर।
कतिपय मान्छेहरू नेपालबाट भ्रमणमा आउनुभएको हुन्छ, कतिपय चाहिँ पदाधिकारीहरू आउनुभएको हुन्छ स्थानीय निकायको, उहाँहरूसित भेटघाटका कुरा हुन्छन्। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ सेमिनार गोष्ठी चलिरहेका हुन्छन्, त्यो बारे त्यसमा एटेन्ड गर्नु पर्यो, नेपाल सरकारमा चाहिँ रिपोर्ट लेखेर पठाउनु पर्यो। अरू बेला पनि हाम्रो काम भइरहेको हुन्छ। इभन शनिबारमा म घरमा बसेर पनि अफिसकै काम गरिरहेको हुन्छु।
हजुर। हजुर हजुर।
त्यसैले यो कुरो चाहिँ त्यो मेरा गुरुको 12 टक्का अथवा म नेपाली आए काम हुन्छ, नभए यिनीहरूको कामै छैन भन्ने जस्तो गरेर सोच्नु भएन।
हजुर। हजुर।
दूतावासको काम धेरै हुन्छ। तपाईँ अरू दिन हेर्नुहोस्, 2 बजेसम्म कन्सुलरमा टाउको उठाउनु पाइँदैन। अरू दिन पनि हामीले सेवा प्रवाह गरिरहेको हुन्छ नि।
हजुर।
त तपाईँ 10 वर्षमा एकचोटि पासपोर्ट लिनेलाई एक दिन आइतबार आउन गाह्रो? सोच्नुहोस् त। तपाईँको पासपोर्ट महिना महिना जारी गर्ने हो, त्यही व्यवस्था आयो भने हामी महिना महिना खोल्छौँ नि। तपाईँलाई एकचोटि पावर अफ एटर्नी बनाउनु पर्ला, तपाईँको जग्गा बेच्नु पर्ला, तपाईँलाई वर्षमा दुईचोटि आउनु पर्ला बढीमा, नत्र एकचोटि आउनु पर्ला।
हजुर।
एकचोटि आउनलाई तपाईँलाई चाहिँ गाह्रो भनेपछि औचित्य पुष्टि गर्नु पऱ्यो नि त।
हजुर।
हो, वास्तवमा समस्या छ, यहाँ हामीले चाहिँ यो सेवा प्रवाह गर्नु छ, सङ्ख्या धेरै छ भनौँ भनेदेखि हो ठिकै छ।
हजुर हो। अब अहिले चाहिँ अहिलेको मुख्य समस्या भनेको चाहिँ अलिक टाढा टाढा हुनेलाई चाहिँ खासमा अब बिदा नपाउने, उहाँ आफ्नो पर्सनल इस्युभन्दा पनि बिदाहरू कम्पनीबाट नपाउनाले चाहिँ हामी समस्यामा परेका छौँ भन्ने खालको हो उहाँहरूको चाहिँ।
अब यही टाढा टाढा हुने हो हो हो
त्यो कारणले गर्दाखेरि यो समस्या सम्बोधन गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो छ भन्ने कुरा नै हो सर।
होइन, ठिक छ, तपाईँले उठाउनुभयो कामदारको तर्फबाट, तर यो व्यावहारिक छैन।
हजुर। हजुर।
व्यावहारिक हुनको लागि सङ्ख्या चाहिँ पुग्नु पऱ्यो कम्तीमा। एकजना मान्छेको लागि अफिस खोलेर बस्न मिल्छ?
हुँदैन हुँदैन।
कसैलाई चाहिँ यो आइतबार खाली होला, आजको दिन कसैलाई चाहिँ छुट्टी होला, 20जनालाई अर्को आइतबार छुट्टी होला, उहाँको लागि कार्यालय खोल्ने कि नखोल्ने?
हजुर।
त्यस्तो हो क्या क्वेसन चाहिँ।
हजुर।
त्यसैले यो सानातिना गुनासा अब भइरहन्छन्। सबै कुरो विदेशमा सुख चाहिँ हुँदैन कि, सबै कुरो सम्भव छैन।
हजुर हो।
आफ्नै देशमा त भने बेलामा कहीँ जान पाइँदैन भनेपछि विदेशमा सम्भव छैन। त्यसैले यो व्यावहारिक प्रश्न होइन। उहाँहरूले सोच्ने कुरा उहाँहरूलाई फरक लाग्यो, उहाँहरूले चाहिँ खालि दूतावासको काम छैन भन्ने हिसाबले सोच्नु होला।
हजुर हो।
दूतावासको धेरै जिम्मेवारी छ, धेरै काम छ। कतिपय काम उहाँहरूले देखिने हुन्छ, कतिपय कुरा काम नदेखिने हुन्छ। कतिपय कुरो यहाँ दिनौँ सम्पर्क हुनेले धेरै कुरा बुझ्नुहुन्छ, कतिपयले बुझ्नुहुन्न। जो काममा यहाँ सर्भिस लिएर आउनुहुन्छ, छिटो सर्भिस पाउनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। जसले भनेको कुरो हामीले सुनिनौँ भने उहाँ दुखी हुनुहुन्छ, गाली गर्न थाल्नुहुन्छ। यो समाजै यस्तै हो।
हजुर। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छ सर होइन, धेरै कुराकानी त हाम्रा आइसकेका छन् र पनि सरले अब यो दक्षिण कोरियामा 2 वर्ष बिताइसक्नु भएको छ दक्षिण कोरियामा होइन, यो बिताइरहँदाखेरि यहाँको समुदायलाई कसरी बुझ्नुभयो र नेपाली समुदायलाई कसरी बुझ्नुभयो र हाम्रै विशेष त यहाँको चाहिँ यहाँको व्यक्तिगत तर्फदेखि चाहिँ यो समुदायको लागि चाहिँ यहाँले दिन सक्ने चाहिँ के छ सर, र अन्तिममा यहाँले चाहिँ आफूले राख्नै पर्ने विषयहरू केही छुटेको भए पनि राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अब राख्नै पर्ने विषय त अब लेखोट गरिएन, त्यसैले धेरै छैन पनि होला।
हजुर।
अब समुदायले चाहिँ त्यही हो, मैले त जोड दिने भनेको खालि देशकै लागि चाहिँ धेरै सोचिदिउँ।
हजुर।
आफ्नो सोच्नु त छँदैछ, देशको लागि पनि सोचौँ।
हजुर।
सबैले आफ्नो क्षमताबाट आफ्नो ठाउँबाट सोचौँ।
हजुर।
देशमा चाहिँ देशको संस्कृति प्रवर्धन गर्ने कुरामा अलिकति ध्यान दिउँ होइन, आफ्नो बारेमा प्रचार प्रसार गरौँ।
हजुर।
अब यही कोरियामा उहाँहरू बस्नु भएको छ। कोरियाले विश्वभर चाहिँ आफ्नो संस्कृतिदेखि लिएर आफ्नो कोरियाको चाहिँ भनौँ न संस्कृति प्रवर्धन गर्ने भनौँ, त्यहीभित्र सबै कुरा पर्छ, के पप, के कन्टेन्ट, के के कल्चर, के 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 भनेर उठाइरहेको छ होइन।
हजुर। हजुर।
भनेपछि हामीले पनि एक किसिमको चाहिँ उद्देश्य राख्नु पऱ्यो, जहाँ जाँदा पनि हाम्रो देश चाहिँ यस्तो हो भन्ने कुरो। किनकि सांस्कृतिक हिसाबले र सभ्यताको हिसाबले हामी धेरै अगाडि हौँ।
हजुर हो।
कतिपय चिजहरू तपाईँ हेर्नुहोस्, कोरिया र हाम्रो चाहिँ धेरै समानता छ।
हजुर हो।
तपाईँ विचार गर्दै जानुहोस्, इभन पौराणिक कुरा हेर्ने हो भने पनि हामीले पढेका धेरै चिजहरू यहाँ छन्।
हजुर हो।
त्यो त अब यो विषयमा अलिकति यहाँको कल्चर पढेकोले नै भन्न सक्नुहोला, मैले त त्यस्तो धेरै पढाएको छैन।
हजुर।
तर पनि कतिपय मान्छेहरूलाई हाम्रो बारेमा रुचि छ होइन।
हजुर।
अनि कतिपयलाई चाहिँ के हुन्छ भने अर्को देशको के छ त भन्ने कुरो कम्पेयर गर्ने चाहिँ इच्छा पनि हुन्छ।
हजुर।
त्यसैले त्यो कुरोलाई छोडेर हेर्ने भनेदेखि समुदायले चाहिँ देशलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हेरौँ। उहाँहरूले सोच्नु भए पनि होला, हेर्नु पनि भयो होला, तर एउटा कुरो के भनेदेखि सधैँ नकारात्मक कुरा गर्दा मात्रै पनि समुदाय बलियो हुँदैन।
हजुर।
समुदायलाई बलियो बनाउनलाई फलानु समुदायले यसो गरो भन्ने पनि मेसेज चाहिन्छ।
हजुर।
तपाईँको समुदायले यहाँ चाहिँ ए कोरियाको डायस्पोराले अथवा कोरिया भएका नेपालीले यसो गरे अरे नि भन्ने खालको चाहिँ आओस् भन्ने मेरो त्यही कामना हो।
हजुर।
अरू कुरो त अब हामीभन्दा उहाँहरूले बुझ्नु भएको छ, उहाँहरू जान्ने सुन्नु नै हुनुहुन्छ भनेपछि हामीले केही भन्नु परेन।
हजुर। हजुर।
तर समुदायले बाहिर छु भन्दैमा खास गरी तपाईँहरू जस्तो बौद्धिक मान्छेहरूले जसले अध्ययन गर्नुहुन्छ, कुनै चिज भन्ने बित्तिकै तुरुन्त बुझ्नुहुन्छ, तपाईँले पनि केही न केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। बौद्धिक सर्कलमै जानुहोस् न, तपाईँ यी यस्ता कुराहरू चाहिँ तपाईँहरू डकुमेन्ट निकाल्न प्रकाशित गरिदिनुहोस्, कुनै चिजहरू कल्चरको बारेमा लेख्नुहोस् या इकोनोमीको बारेमा लेखिदिनुहोस्, या चाहिँ कुनै एक दिन चाहिँ सम्मेलन गरिदिनुहोस्, तपाईँहरूको युनिभर्सिटीमा चाहिँ त्यो बोलाउनुहोस् र हामी कहाँमा कमजोरी के छ भन्नुहोस्, त्यो फिडब्याक हामी दूतावासलाई दिनुहोस्।
हजुर, एकदम। हजुर।
काहीँ न काहीँ यो चिजको सुनवाई हुन्छ।
हजुर।
मेरो चाहिँ त्यही अनुरोध।
हजुर, धेरै धेरै धन्यवाद सर। अब यो आज बिदाको समयमा पनि हामीलाई पुरै समय दिनुभएको छ, यहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद मैले यहाँको समय लिएको छु, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद कमलाजी, तपाईँलाई पनि मलाई यो दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा फेरि धन्यवाद।
कार्यक्रममा जानु। हजुर हजुर, धेरै धेरै धन्यवाद सर।
हस्।
न्यूज केन्द्रबिन्दुको विशेष संवाद हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा दर्शकवृन्द सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो संवादमा यहाँलाई कस्तो लाग्यो, यहाँका जिज्ञासाहरू, यहाँका केही त्यस्ता हामीलाई दिने कमेन्टहरू छन् भने तपाईँले तल लेख्न सक्नुहुन्छ र सुझावहरू पनि दिन सक्नुहुन्छ। हामी महिनाको दुई पटक यहाँहरू समक्ष आउनेछौँ र हामी विशेष संवादमा चाहिँ यहाँका समस्याहरू र जानकारीहरू यहाँहरू समक्ष लिएर आउने प्रयास गरिरहेका छौँ। यो प्रयासलाई पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षासहित हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै धेरै ठाउँमा यो हाम्रो यो कार्यक्रम पुर्याइदिनु होला ताकि सबैजनाले केही सूचना पाउनुहुन्छ र यो सूचना पाएर उहाँहरूले चाहिँ आफूलाई चाहिँ यो सूचना पाएर उहाँहरूले आफूलाई चाहिँ त्यो सूचनामा केन्द्रित गरेर केही न केही उहाँहरूलाई फाइदा पुग्नेछ भन्ने अपेक्षासहित आजको लागि म बिदा चाहन्छु। कमला केसी र क्यामेरामा हुनुहुन्छ सोनम पराजुली, उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको अतिथिज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।